एक लास्ट कल चाहिँ भएको थियो, उहाँले चाहिँ नआत्ति है भनेर भन्नुभएको थियो। अनि ओहो, यो कुरा एकछिन नगर त, ल भयो, तपाईँले रुवाउने नै रहेछ नि त है।
कमेन्ट अथवा धेरैजनाको चाहिँ के थियो भन्दाखेरि चाहिँ ब्रेकअप भयो, त्यसलाई ब्रेकअपको टेन्सन फ्रस्ट्रेसनमा छ टाइपको कुराहरू थियो।
होइन होइन होइन, त्यस्तो होइन। खासमा म चाहिँ त्यो कुराले भन्दा पनि धेरै मलाई आफ्नै कुराले नराम्रो लागिरहेको थियो। मैले ब्रेक लिएको चाहिँ होइन त्यो, म ब्रेक भन्दिनँ त्यसलाई।
कोहीसँग अफेयर?
अफेयर त नभनौँ दाइ, त्यस्तो त होइन। होइन, काम गरिरहेको छु म धेरै मान्छेहरूसँग। अब अहिलेको लागि यो बारेमा कुरै नगरौँ जस्तो लाग्छ दाइ।
तर त्यहाँ कहिले गाली चाहिँ हाम्रो परिवार जोडेको हुन्छ कि हाम्रो आमा बाबा फ्यामिली जोडेर अलिक चित्त दुखाइ हुन्छ।
अफकोर्स, कहाँ दाइ, मलाई मेरो मम्मीले कराउँथेन, मेरो बाबाले कराउँथेन त्यसरी मुख छाडेर त।
मैले एकदम धेरै सोधिने प्रश्न हो यो, आमा भन्ने शब्द कसरी लिनुहुन्छ? मम्मी।
मम्मी भन्ने शब्द मेरो लागि त्यो पहिलो शब्द भनौँ दाइ, होइन, अन्तिम शब्द पनि त्यही हुन्छ जस्तो लाग्छ दाइ मलाई।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
निसन्तान समस्याको समाधान अब सम्भव छ। असिस्टेड रिप्रोडक्टिभ टेक्नोलोजी अन्तर्गत आइयुआई, आइभीएफ, आइसिएसआई जस्ता एडभान्स टेक्नोलोजीले गर्दा लाखौं दम्पतिहरू आमा बुवा बन्न सफल हुनुभएको छ। तपाईँ किन सक्नुहुन्न? अवश्य सक्नुहुन्छ।
जाऊँ त, जाऊँ।
जाउँ दाइ।
कहाँदेखि जाऊँ? सुरु नामदेखि गएँ ल, नामदेखि जाऊँ।
हुन्छ।
युनिक नेम, अलिकति फरक छ है,
श्रीगो।
अर्थ के हो?
मैले पहिला पहिला पोडकास्टहरूमा पनि भनेको छु, तर फेरि भन्छु, श्रीगो चाहिँ खासमा मलाई पहिला टोलमा चाहिँ अब घरतिर अलिक गोरे थिएँ क्या म पहिला, अनि गोरे गोरे भनेर बोलाउँथ्यो। अनि पछि मलाई अब त्यो युट्युब च्यानल बनाउने बेलामा अब के राख्ने नाम भन्ने भयो होइन। अब नाम सृजल विक्रम भण्डारी छ, लामो छ होइन, अनि मिलाएर अगाडि सृजलको श्री अनि गोरेको गोरा, श्री गोरा।
यो नाम फाप्या हो?
फाप्या जस्तो लाग्यो मलाई सुन्दाखेरि, झट्ट क्याची छ नि त अलिकति, युनिक पनि छ।
युनिक पनि छ। एजको हिसाबले मैले भाइ भने, कामको हिसाबले यति धेरै यो लेभलको माया अथवा चर्चा कसरी पाएँ जस्तो लाग्छ?
हजुर। एउटा त अब गडको ब्लेसिङले पनि होला होइन, अब मेहनत त आफ्नै ठाउँमा छ, तर अब लक पनि भनौँ, ठ्याक्क अब टाइममा पऱ्यो सबै कुरा, अब भनेको कुराहरू पाइयो माग्ने बेलामा फ्यामिलीबाट पनि सबै कुरा मिलेर होला सायद। अब दर्शकहरूले पनि मन पराउनु भयो, सबै कुरा एकैचोटि ठ्याक्क पोइन्टमै परेर चाहिँ होला सायद।
सायद पक्कै पनि।
हजुर।
यो लामो समयदेखिको हाम्रो कुराकानी गरौँ गरौँ भन्दा भन्दै कहिले के नमिल्ने। मलाई त धेरै कुरा थाहा छ भाइको बारेमा, तर कतिपय कुरा चाहिँ थाहा भए पनि नभए चाहिँ सोध्नुपर्छ, त्यो बाध्यता हो, त्यसलाई बुझिदिनु होला तपाईँहरूले चाहिँ। सुरुमा एज अ सिङ्गर कि as a vlogger?
As a cinematographer भनौँ त, एज अ क्यामराम्यान। हजुर
त्यो अघि हेर्ने बित्तिकै फ्रेमहरू थाहा पायो, कुन क्यामेरा यहीँबाट थाहा पायो होइन, यो 64 हो, यो A74 हो भनेर ठ्याक्कै होइन।
हजुर हजुर। सुरुमा चाहिँ त्यो क्यामेराबाटै स्टार्ट भयो जर्नी, सुस्तरी सुस्तरी भ्लगिङ, सुस्तरी त्यसपछि इभल्भ हुँदै गएँ म। त्यस मलाई चाहिँ एकदम नयाँ कुराहरू ट्राई गर्न मन लाग्छ। भोलिको दिनमा गएर फेरि एक्टिङ ट्राई गर्छु कि के त होइन, एकदम। हजुर।
भ्लगिङबाट चाहिँ एक लेभलको राम्रै चर्चा पाएको हो।
भ्लगिङले चाहिँ माया पाएको भनौँ, मान्छेहरू कनेक्ट हुनुभयो, भ्युवर्सहरू फ्यामिलीसँग कनेक्ट हुनुभयो, अनि मसँग म हुर्केको देख्नुभयो नि त। सानै थिएँ म भ्लग स्टार्ट गर्ने बेलामा, म 13 वर्षको थिएँ, 13-14। अनि अब यो 4-5 वर्ष भइसक्यो, अनि उहाँहरूलाई पनि एउटा कनेक्सन भइसक्यो भ्लगिङले गर्दा चाहिँ। अझै पनि अब गीतभन्दा धेरै पनि भ्लगको माग आउँछ दर्शकहरूबाट।
तर गीतमा पनि कम छैन, पछिल्लो समय इभेन्ट धेरै छ है,
हजुर। यो वर्ष चाहिँ हामीले लिने रहेको छौँ, किनभने 3 वर्ष अगाडि चाहिँ हो मेरो पहिलो गाना अलिकति चर्चित भएको।
अलिकति धेरै।
हजुर। अनि त्यो बेला चाहिँ अब मेरो ब्यान्ड पनि मैले बनाएको थिइनँ, सबै कुरा एकदम झापझुपै भयो नि त, सोचेको पनि थिइनँ मैले त्यस्तो हुन्छ भनेर, त्यो भएर म रेडी पनि थिइनँ त्यो चर्चाको लागि खासमा।
अनि अहिले अब सुस्तरी सुस्तरी ब्यान्डहरू सुस्तरी टाइट हुँदै गएको छ, बनाउँदै गएको छौँ। म पनि अब सिकि नै रहेको छु यो होल प्रोसेसमा। अहिले अलिकति कन्फिडेन्ट आएको छ भनौँ स्टेजमा गएर, किनभने एकदम गाह्रो काम हो त्यो। हेर्दा चाहिँ मजै आउँछ होइन, स्टेज चढ्नु चाहिँ एकदम गाह्रो काम हो। अहिले चाहिँ सिकिँदैछ, त्यही भएर अहिले सोजहरू पनि लिइरहेको छौँ।
एउटा ह्याप्पिनेस भन्ने हुन्छ क्या मनमा, खुसी भन्ने चिज। एज अ भ्लगिङ गर्दा मजा आउँछ कि गीत चलिरहँदा मजा आउँछ? टु बी अनेस्ट है।
गीत अब एउटै खालको ह्याप्पिनेस हो त्यो चाहिँ खासमा मेरो लागि चाहिँ। अब गीत भनेको पनि अब मैले आफूले बनाउने एउटा कुरा भयो, मेरो आफ्नो के भनौँ अब एउटा पिस अफ आर्ट, आफ्नै आफ्नै सिर्जना भनौँ।
सिर्जना।
भ्लग पनि त्यही हो, त्यो दुइटैमा म आफू नै छु, I'm being myself, मेरो गीतमा पनि मेरो भ्लगमा पनि। सो मलाई दुइटै अब राम्रो हुँदा राम्रै लाग्छ भनौँ।
गाह्रो चाहिँ कुन हो?
गाह्रो I guess गीत बनाउने प्रोसेस अलिकति गाह्रो छ। भ्लग बनाउने प्रोसेस चाहिँ सुरुमा हो, बानी नपरेसम्म। तर गीत चाहिँ अब तपाईँको एकचोटि लेख्यो भन्दैमा अर्को पालि पनि लेख्न सकिन्छ भन्ने हुँदैन। कहिलेकाहीँ दिमागै चल्दैन गीत लेख्ने बेलामा, कहिलेकाहीँ सबै कुरा मिलाउनुपर्छ, टिम चाहिन्छ, म्युजिक भिडियो यताउता प्रडक्सन, आफूभन्दा धेरै अरूमा भर पर्नुपर्छ, अरूलाई कुर्नुपर्छ भनौँ। भ्लग त फोन निकाल्यो खिचिदियो खालको हुन्छ, तर अब गीतमा प्रड्युसरको डेट हेर्नु पऱ्यो, भिडियोग्राफरहरूको डेट हेर्नु पऱ्यो, सबै कुरा मिलाउन चाहिँ अलिक गाह्रो चाहिँ अब यही प्रोसेस।
ए थोरै गाह्रो छ। त्यो चाहिँ आफूलाई लाइक इक्जाम्पलको लागि एकजना कोही पर्सनले चिनेन तपाईँलाई, इक्जाम्पल चिनाउनु पऱ्यो भने तपाईँ एज अ सिङ्गर चिनाउनुहुन्छ कि एज अ भ्लगर चिनाउनुहुन्छ?
म यो मलाई सेम यस्तै चाइनामा भएको थियो। म चाइना जाँदा मलाई कसैले पनि चिन्थेन, तर मैले यो आइडेन्टिटी नै भनिनँ खासमा। त्यहाँ चाहिँ एज अ क्यामराम्यानै मैले चिनाएँ त्यहाँ। अनि त्यो अनुसार चाहिँ अब उहाँहरूले पनि त्यसरी नै अब के भन्नु ट्रिट गर्नुभयो एकदम राम्रोसँगै। सुरुमा चाहिँ म चाइना जाने बेलामा चाहिँ एज अ क्यामराम्यान भनेरै चिनाएँ मैले आफूलाई। तर अब नेपालमा अब केही भन्नु पऱ्यो भने I will introduce myself as a vlogger plus singer भनौँ।
ए Plus okay.
हजुर
सो चाइनाको कुरा निकालिहाल्नुभयो, कुरा गरौँ थोरै चाइनाको।
हुन्छ हुन्छ, स्योर दाइ।
के थियो, कस्तो थियो, के को लागि थियो?
चाइना चाहिँ पहिलोचोटि भनौँ नेपालबाट बाहिर कतै एकदम डिफ्रेन्ट ठाउँमा, जहाँ चाहिँ अब आफ्नो ल्याङ्ग्वेजै बुझ्दैन। म यहाँबाट म्युजिक भिडियो सुट गर्ने भनेर गएँ है। अनि टिम बनाइयो उता गएर। म एउटा सर्ट मुभीको टिममा थिएँ खासमा। उता चाहिँ म उनीहरूको बिहाइन्ड the scene खिचिरहेको थिएँ एज अ क्यामराम्यान। अस्ति यो 6 महिना अगाडि कुरा भनौँ, धेरै अगाडि नै होइन। अनि खिच्दा खिच्दा मैले अब त्यहाँ डिरेक्टरसँग साथी भयो, यता अब प्रड्युसरसँग साथी भयो, गर्दा गर्दा अब म गीत पनि गाउँछु भन्ने कुरा निस्क्यो। मेरो यो गीत छ भन्ने बित्तिकै उनीहरूलाई मन पनि पऱ्यो, किनभने मैले त्यो चाइनाकै लागि लेखेको थिएँ कि कमिला भन्ने गीत चाइनाकै मान्छेहरूलाई अलिक धेरै रिलेट हुने खालको गीत छ क्या त्यो।
ओके।
अनि उनीहरूलाई अनि मेरो साथी छ एकजना चाइनिज, उसले ट्रान्सलेट गरिदियो पुरै, यस्तो यस्तो हो गीत गर्ने हो भन्दा उनीहरूले पनि ल गरिदिउँ गरिदिउँ खालको भयो। अनि चाइनामा जे होस् हामीले 1 महिना लगाइयो त्यो प्रोजेक्टको लागि कमिला।
एक महिना?
हजुर, टिम बनाउन, लोकेसन खिच्न, पर्मिटहरू लिन पऱ्यो। पर्मिट अब जताततै खिच्न मिल्दैन उता, एकदम छैन, अलिक गाह्रो छ उता।
नेपाल जस्तो होइन?
हजुर, अनि त्यो गर्ने बेलामा 1 महिना लाग्यो, तर म ओभरअल चाहिँ 3 महिना बसेँ। 1 महिना टिम बनायो, 1 महिना यताउता सुटहरू, अर्को महिना अब रमाइलो भनौँ हल्का फुल्का त्यस्तै भ्लगहरू।
कस्तो रह्यो एक्सपिरियन्स चाहिँ?
एकदम डिफ्रेन्ट, सोचेको भन्दा डिफ्रेन्ट थियो त है। अब फर्स्ट चाहिँ मलाई एकदम डर लागिरहेको थियो, यहाँबाट त जोसिएर गयो खिचिन्छ भनेर। तर उता अब इङ्ग्लिस पनि खासैले बोल्दैन, अनि अलिकति डर चाहिँ लागिरहेको थियो। तर अब सुस्तरी सुस्तरी भयो, सबैको एक्सपिरियन्स चाहिँ एकदम धेरै कुरा सिक्न पाएँ मैले भनौँ। टिममा कसरी काम गर्ने, अनि धेरै आर्टिस्टहरूको लाइभ सो हेऱ्यो होइन, लाइभमा कसरी गाउनु पर्ने रहेछ, मैले अझै कति कुरामा गल्ती गरिरहेको रहेछु, कति कुरा सिक्नुपर्ने रहेछ भन्ने कुरो बुझियो एउटा त। अर्को त अब त्यही हो, उनीहरूको अलिकति आर्टको लागि माया देखेँ मैले। उनीहरूलाई मेरो खिच्नुपर्ने आवश्यकता थिएन, उहाँहरू एकदम बिजी हुनुहुन्थ्यो, आफ्नै फिल्महरू ठुल्ठुलै मुभीहरू खिचिराख्नु भएको थियो। तर अब त्यसको बिचमा पनि मलाई चान्स दिनुभयो एउटा, त्यो चाहिँ एकदम मैले उहाँहरूबाट सिकेँ। मैले पनि हेर्दैछु, अब मैले पनि अब यो ठाउँबाट कसैलाई हेल्प गर्न सक्छु भने म पनि गर्छु भन्ने चाहिँ उहाँहरूबाट सिक्यो अलिकति।
अब त्यो चाहिन्छ। मैले अघि नै पनि भनेको थिएँ, यो जेनेरेसनमा तपाईँहरू जतिको आउनु सायद हाम्रो लागि राम्रो हो होइन। देख्छु कि ह्युज लेभलको त्यो फ्यान बेस, त्यो माया सायद जो पाइले पाउँदैन नि त। सायद अघि तपाईँले भने जस्तै पक्कै पनि राइट टाइममा राइट चिज भयो।
सबै कुरा।
कहिलेकाहीँ ब्लेम लाग्छ, ब्लेमको कुराहरू गरौँ, हुन त अतीत नसम्झौँ भन्छु कहिलेकाहीँ, तर अतीतले पछ्याउँछ क्या हामीलाई है।
हजुर
कतिले ब्लेम यो पनि लगाए, सरी टु से if तपाईँलाई यो कुराहरू चित्त बुझेन म फालि पनि दिन्छु पछि होइन, तर जरुरी छ किनभने तपाईँको फ्यानहरूले अनि मेरो अडियन्सले नै आइसकेपछि यी कुराहरू बुझ्न रहर होला नि त तिनीहरूलाई पनि भन्ने लाग्छ मलाई चाहिँ होइन।
होइन ठिकै छ। हजुर हजुर हजुर
कतिले चाहिँ केटीको आडमा चलेको हो पनि भने सुरु सुरुमा कमेन्ट आउँथ्यो, याद गर्नु थियो त्यो भ्लगहरू हेर्दाखेरि पनि?
हजुर हजुर। अब यो कुरामा चाहिँ म केही नबोलौँ होला सायद, किनभने एक तरिकामा होला पनि, त्योबाट पनि कति मान्छेले चिन्नुभयो होला। तर मेरो मेन मोटिभ मैले स्टार्ट गर्ने बेलामा चाहिँ चल्नुभन्दा पनि धेरै मेरो काम देखाउनु थियो, मेरो गीत सुनाउनु थियो होइन। अब योमा अब यस्तो कमेन्टहरू त आउँछ, यो भन्दैमा म डिमोटिभेट त हुँदिनँ, तर अब ठिकै छ, सोच्नेले सोच्न पाइयो। कतिलाई त्यस्तो लाग्छ भने म चेन्ज गर्नु पनि भन्दिनँ होइन, सोच्न पायो। उहाँहरूको दिमागले जति भ्याउँछ त्यति सोच्नुहुन्छ होइन। मैले त्योभन्दा धेरै बुझ्नु बुझ्नु भनेर बुझाउन पनि सक्दिनँ नि त। ठिकै छ, जे होस् अब हेल्प चाहिँ भयो है। अब हो भएकै होइन पनि भन्दिनँ, तर मेरो मोटिभ चाहिँ अब केटीको आर्टमा चल्छु भन्ने मोटिभ चाहिँ होइन। तर अब भ्लग हामीले रमाइलोको लागि गर्थ्यौँ, हुँदा गर्दा गर्दा भयो, चल्यो, भ्युजहरू आउन थाल्यो। अब त्योमा त मैले रोक्न पनि मिलेन। 14 वर्षको थिएँ, भ्युजहरू आइरहेको थियो मजाले। अब त्यो स्टेटमा मैले त्योभन्दा धेरै मैले पनि बुझ्न सकिनँ होइन, यो गर्नु हुँदैन मैले भन्ने म त्यतिखेर सचेत थिएन भनौँ। अब अहिले आएर थाहा हुने बेला मैले धेरै कुराहरू फिल्टर गर्न खोज्छु, कति कुराहरू देखाउने नदेखाउने कुराहरू अहिले त बुझिन्छ, तर त्यो बेला अलि अबुझै थियो भनौँ म पनि। तर त्यो जानी बुझी स्ट्राटेजी लगाएर भ्युज कमाउँछु भनेर चाहिँ गरे होइन मैले।
अनि त्यो थियो भने त अहिले छैन त, अहिले सकिनु पर्ने हो नि त, झन् अहिले डिमान्ड किन बढ्थ्यो के के हो?
अब यो त दाइ कसरी भनौँ हजुरलाई, अब सबैलाई बानी पनि परिसक्यो नि त, एउटा भ्लग हेर्ने सँगै देखिराख्ने, उहाँहरूको कुरा पनि बुझ्छु मैले। तर अब सिचुएसनै त्यस्तै छ, अब पुस गर्नु मिल्दैन नि त, किनभने जसको बारेमा कुरा गर्दै हुनुहुन्छ उहाँको पनि आफ्नै लाइफ छ होइन, पढ्नु पऱ्यो, काम गर्नु पऱ्यो, करियरमा फोकस गर्नु पऱ्यो उहाँले पनि होइन।
लाइफ छ, पक्कै पनि
मेरो मात्र कुरा होइन, अब मैले मेरो स्वार्थको लागि अथवा मेरो भ्युवर्सको स्वार्थको लागि उहाँलाई आउनुहोस् फेरि भ्लगमा भन्न मिल्दैन नि त।
पक्कै पनि
त्यही भएर
यति बुझ्ने भइसक्नु है, यो सबै समयले सिकाएको हो।
सङ्गतले भनौँ, समयले पनि सङ्गतले पनि, अनि अब सिचुएसन पनि भनौँ, अलिकति बाध्य हुनु पऱ्यो सिक्नलाई होइन, नसिकेर त हुँदै भएन, सिक्नै पऱ्यो हजुर।
भएन अब, पक्कै पनि। अतीतले अथवा पास्टले कतिको सताउँछ, कतिको पिरोल्छ?
मलाई त्यस्तो पिरोल्दैन चाहिँ भन्नु नै पर्दा चाहिँ अब म एकदम के भन्नु अलिकति चङ्खे छु क्या दाइ, अलिकति धेरै नै एनर्जी छ मेरो मभित्र, अहिले देखिरहेको छैन तर अब अहिले एकदम शान्ति भएर बसेको छु, तर एनर्जी मसँग एकदमै धेरै छ। अब कुनै न एक दिन आउँछ होला जुन दिन चाहिँ म थाहा बसेर पछाडिको बारेमा सोध्छु, तर अहिलेको लागि त्यो बेलै आएको छैन जस्तो लाग्छ दाइ। जस्ट 18, अब अहिलेबाट म पास्टको कुरा कोटाएर टेन्सन लिनु त भएन नि। मेरो आफ्नो एउटा मेन्टल हेल्थ राइट ठाउँमा राख्नु पऱ्यो, किनभने सपना ठुलो छ।
पक्कै पनि।
त्यही भएर अब मैले चाहिँ अगाडि नै हेरिरहेको छु भनौँ।
के छ सपना?
सपना त एउटा एकदम राम्रो मान्छे सुरुमा चाहिँ मैले पहिला पहिला अब त्यो बच्चामा भन्थेँ के बन्नु छ भन्दा राम्रो मान्छे, अहिले म त्यही ठाउँमा फर्किएँ फेरि बिचमा के के भयो है, म खतरा हुन्छु भनेर अहिले फेरि आएर एउटा स्टेटमा आएर अहिले चाहिँ मलाई एकदम असल छोरा अनि राम्रो मान्छे बन्नु मन छ, राम्रो अब सन्देश दिनु मन छ मान्छेहरूलाई, एउटा आफ्नो सङ्गीतबाट एउटा आफ्नो आर्टबाट। बिचमा अलिकति हराएको थिएँ, अलिकति हुन्छ नि त्यो
किन हराउनुको कारण? टु बी अनेस्ट ल, आज खुलेर बोलौँ ल आज।
खुलेर हुन्छ। हराउनुको कारण त अब सबै कुरा एकैचोटि भयो, जस्तै अब गीत चल्यो, ठाउँ फेरियो, एक्लै बस्न थालेँ, फ्यामिलीबाट टाढा।
जस्तै
म कस्तो भइरहेको थिएँ भन्दा त अब घरबाट काठमाडौँ आएर काठमाडौँमै घर खोजिरहेको थिएँ क्या दाइ, बुझ्नुभयो? एउटा बानी हुन्छ नि त परिवारसँग बस्ने, अनि आफैले घरबाट बाहिर आएर यहाँ आएर घर खोज्दैछु, परिवार खोज्दैछु। अब त्यो भएपछि त अफकोर्स चित्त दुख्छ, किनभने मैले एउटा माया पाइरहेको हुन्छु, मैले त्यही माया यता यहाँको मान्छेहरूसँग एक्सपेक्ट गर्छु, तर मैले त्यो पाउँदिनँ।
पक्कै पनि।
अनि मैले अब मेरो अब कसरी भनौँ साथीहरूमा मम ड्याडको माया त खोजेर पाउँदिनँ नि त। अनि त्यो बेला अलिकति जसको पनि कुरा सुन्ने, अनि एउटाले आएर एउटा सजेसन दिइदिन्छ, यो गर्न, कपालमा रातो हान्थेँ, हानिदियो, बुझ्नुभयो नि त। एउटा अब गाइड गर्ने मान्छेको कुरा सुनिएन, अरूको कुरा धेरै सुनियो भनौँ। त्यो हुने बेलामा अलिकति हराएँ म बिचमा, कसरी भनौँ अब त्यो कन्सियस पनि थिएन क्या दाइ म, अलिकति त्यो क्लियर थिएन क्या दिमाग, एकदम छिटो भइरहेको थियो सबै कुरा।
करियर कन्सियस।
दिमागमा गीत निकाल्ने मात्र थियो, म्युजिक भिडियो बनाउने मात्र थियो। अनि अब त्यो प्रोसेसमा आफूसँगै मनमा नै कुरा गर्न बिर्सिएँ भनौँ। त्यो एउटा स्टेटमा गएर चाहिँ अब कहिलेकाहीँ त राति सुत्ने बेलामा मनमा नै कुरा गरिन्छ नि, म चाहिँ कुन स्टेटमा थियो भने त्यो पनि हुन्थेन क्या। एकछिन टोइलेटमा बस्ने बेलामा अलिकति सोचिन्थ्यो होइन, ए के भइरहेछ भनेर। तर त्यो बाहेक अरू 24/7 अरू मान्छेसँग वरिपरि सधैँ मान्छे हुने, सेल्फ टाइमै नहुने, अनि जसको पनि कुरा सुन्ने त्यो भएको थियो बिचमा। त्यसले गर्दा चाहिँ अलि प्रोसेसमा के भन्छ अलिकति दरार आइरहेको थियो।
अनि धेरै ठाउँमा चाहिँ कुरा केही पनि आएको थियो, जब एउटा चर्चा पाइसकेपछि मान्छेहरूले खोज्छन् पनि, अनि त्यसपछि कुरा पनि काट्छन् होइन।
हजुर
अनि फेरि हामी राम्रो कुरालाई चाहिँ त्यति याद गरेर नराम्रो कुरा ठ्याक्कै माइन्डमा बस्छ क्या।
हजुर।
अनि ठ्याक्कै जब भाइको ग्याप भयो, भ्लगहरू पनि त आएन नि त, अनि त्यहाँ धेरै कमेन्ट अथवा धेरैजनाको चाहिँ के थियो भन्दाखेरि चाहिँ ब्रेकअप भयो, त्यसलाई ब्रेकअपको टेन्सन फ्रस्ट्रेसनमा छ टाइपको कुराहरू थियो।
होइन होइन होइन, त्यस्तो होइन। खासमा म चाहिँ त्यो कुराले भन्दा पनि धेरै मलाई आफ्नै कुराले नराम्रो लागिरहेको थियो। मैले ब्रेक लिएको चाहिँ होइन त्यो, म ब्रेक भन्दिनँ त्यसलाई। त्यो एउटा अब ट्रान्जिसनको बेलामा अलिकति जति यस्तो भयो त्यति धेरै बाउन्स हुन्छ नि त दाइ। त्यो अलिकति मैले एक स्टेप ब्याक मात्रै ल्याएको हो। त्यो भनेको अब सधैँ मैले आफूले नसके पनि म पुस गरिराख्न सक्दिनँ नि त। एक स्टेप ब्याक लिएर अलिकति रेस्ट लिने अनि अझ नयाँ कुरा सिक्ने। जस्तो यो कमिला भन्ने गीतमा मैले मेरो सबै नयाँ कुरा लगाइरहेको छु क्या दाइ।
जस्तै
नयाँ जस्तो राइटिङ लिरिक्सदेखि लिएर मेलोडीहरूदेखि लिएर एकदम डिफ्रेन्ट छ मैले पहिला गर्ने भन्दा। अनि यो गीत मेरो पहिलो गीत हो दाइ, लाइफको बारेमा अरूलाई अलिकति सन्देश दिने टाइपको मेरो पहिलो गीत हो दाइ कमिला। त्योभन्दा अगाडि त म माया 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 थियो, किनभने त्योभन्दा अगाडि माया माया थियो होइन दाइ। अब अहिले बुझ्दै गयो सबै कुरा, त्यही अनुसारको गीत पनि बन्दैछ। त्यही हो भनौँ
के रहेछ लाइफ थोरै अलिकति बुझेअनुसार चाहिँ, अलिकति बुझेअनुसार।
लाइफ दाइ। म आफूले आफूलाई बुझेअनुसार चाहिँ दाइ खोला जस्तै भनौँ, खोला त्यहीँ छ तर त्यहाँ छैन क्या दाइ, बुझ्नु भएन? सधैँ बगि नै रहेको हुन्छ नि त। त्यो खोला त्यहीँ छ, त्यो खोला त्यही हो तर त्यो कहिले पनि त्यही खोला होइन खालको क्या दाइ। म त्यही हो तर म कहिले पनि त्यही होइन, सधैँ चेन्ज भएर हुन्छ। परिस्थिति समय अनुसार हरेक कुराहरू बदलिरहेको हुन्छ। हेर्ने बेलामा चाहिँ मै हो तर चेन्ज भइरहेको हुन्छ। म आफूले आफूलाई चाहिँ एउटा खोलाको रूपमा हेर्छु दाइ, होइन
राइट इक्जाम्पल साँच्चै नै। हेर्दाखेरि त्यो बागमती खोला, तर त्यो खोला कहिले खोला आफै होइन कि, बगिरहेको छ नि त, एउटा नाम मात्र हो त्यो।
आफै होइन।
नाइस, सही कुरा यो चाहिँ चित्त बुझ्थ्यो।
नयाँ गीत यही बारेमा आउँदैछ दाइ। हजुर, अर्को गीत the river is the same river but never the same river भन्ने एउटा मेरो साथीले लेखेको पोएम हो यो। म यसको क्रेडिट लिँदिनँ, मेरो साथीले लेख्नु भएको हो। अनि मैले चाहिँ यही कुरालाई अब नेपालीमा आफूसँग रिलेट गरेर निकाल्न लागेको छु। अर्को चाहिँ
नाइस। सो चाइना गएपछि कि यो दुइटा नयाँ कुरा सुने जस्तो लाग्थ्यो, यदि म गलत होइन भने।
भन्नुहोस् न।
सुने मात्र हो मैले, साँच्चै टु बी अनेस्ट हेरेको पनि छैन, रिसर्च पनि गरेको छैन, झुट बोल्नु पनि हुँदैन। कोहीसँग अफेयर?
अफेयर त नभनौँ दाइ, त्यस्तो त होइन होइन। काम गरिरहेको छु म धेरै मान्छेहरूसँग। अब अहिलेको लागि यो बारेमा कुरै नगरौँ जस्तो लाग्छ दाइ। त्यस मलाई हेल्प गर्ने मान्छेहरू हुनुहुन्छ, राइट टाइम आउँछ दाइ, त्यो बेला चाहिँ अब खुलाउँछु यो कुरा राम्रोसँग।
राइट टाइममा आउँछ।
अहिले अब जसमा भ्लगहरू त बनाइरहेको छु तर आफूले भन्दा चाहिँ अलिकति अहिले यो राइट टाइम होइन, किनभने पहिला यही गल्ती गरे अब मलाई दोहोऱ्याउनु छैन दाइ।
गाह्रो छ है, केही चिज बोलिहाल्नु भोलि नहोला अर्को अब्जस।
अँ एकदम गाह्रो दाइ। अब त्यो
त इन्जोय गरिरहनु भएको छ अहिलेको टाइमलाई?
हजुर म इन्जोय चाहिँ गरिरहेको छु दाइ। आफ्नो लागि एउटा त्यो सपनै यही थियो नि त दाइ, मैले बच्चैबाट खोजेको कुरै यही, अनि अहिले आएर मलाई मन पर्दैन भन्नु पनि मिल्दैन नि त। मलाई चाहिएकै हो, मलाई एकदम अटेन्सन चाहिने, एकदम मान्छेहरूले मलाई चिनोस्, मान्छेहरूले मेरो कुराहरू बुझोस् सुनोस् भन्ने थियो नि त सानैबाट। अब अहिले त्यो कुराहरू भइरहेछ, त्योसँगै अब टफ कुराहरू पनि आउँछ, हरेक राम्रो कुरा छ नराम्रो कुराहरू त आउँछै आउँछ,
के छ टफ कुराहरू आउँछ लाइफमा, आइरहेछन् जस्तै सुनौँ न।
आइरहेछ दाइ हल्का फुल्का। एउटा चाहिँ मेन भनेको त मलाई फ्यामिलीसँग बस्नु मन छ पोखरामा आनन्दले, त्यो चाहिँ म पाइरहेको छैन किनभने ब्यान्ड छ, ब्यान्डसँग प्र्याक्टिस काठमाडौँमा, गीतहरू यतै बनाउनु पऱ्यो, सबै कुरा, यो एउटा कुरा भयो। मेन चाहिँ मलाई गाह्रो बनाउने भनेको यही कुरा, अलिकति विक बनाउने भनेकै मेरो एक्लै फ्यामिलीसँग बस्न पाइनँ भन्ने कुराले मात्र हो।
फ्यामिली
अरू त दाइ मलाई केही छैन, अरू त म सिकिरहेको छु, गल्तीहरू गरिरहेको छ, ठिक छ।
मिस हुन्छ है फ्यामिली?
एकदम।
के कुरा मिस हुन्छ धेरै?
त्यो दाइ सँगै बसेर खाना खाने कुराहरू होइन, अब हाम्रो फ्यामिली एकदम क्लोज पनि छ कि एकअर्कासँग, फ्रेन्डली एकदम, बाबा मम्मी एकदम कुल। अनि त्यही हो मेन चाहिँ एब्सेन्स हुन्छ नि त एउटा, अब एक्लै बसेर खाना खाइराख्दा यता त्योहरू कुराहरू चाहिँ एकदम मिस हुन्छ भनौँ। घरमा अब सँगै टिभी हेरेर बस्ने बानी होइन बाबा मम्मीसँग, त्यही त्यस्तो कुराहरू चाहिँ मिस हुन्छ।
अनि यो एजमा त जे भए पनि 18 कति नै धेरै हो र होइन, देख्दा पो अब ठुलो देखिने, तर यस्तो हिसाबले धेरै सानो हो नि त। तर साँच्चै यो टाइम चाहिँ बाबा मम्मीको त्यो ठाउँ, त्यो घर लास्ट टाइम मिस हुन्छ है हुन चाहिँ।
एकदम।
जतिसुकै सुख अथवा खुसी मिले पनि हुन त एउटा सफलता पाइरहेको छ, तर यता कता सायद सँगै भइदिए भए त्यो खुसी डबल हुन्थ्यो होला है।
हो एकदम सँगै भइदिए भए चाहिँ हराउँथिनँ पनि होला दाइ बिचमा।
है।
त्यो एउटा बाबा मम्मीको स्याडोमा भएको भए चाहिँ अलिकति कन्ट्रोल चाहिँ हुन्थ्यो होला आफूमा, तर त्यो बिचमा अलिकति
ट्र्याकभन्दा बाहिर गयो भाइ?
ट्र्याकभन्दा बाहिर भन्दा नि अलिकति जहाँ गुलियो त्यहाँ गुलियो खालको नयाँ गीतमा त्यसकै बारेमा लेखेको छु।
है, भनेपछि पछिल्लो समय अब आउने गीतहरू सबै लाइफलाई रिलेटेड छ, आफ्नो लाइफमा घटेको घटनाहरूसँग रिलेटेड छ?
अहिलेसम्म सबै आफ्नो लाइफमै घटेको कुराहरूलाई लिएर लेखेको छु। अब चाहिँ मेरो र यो सोसाइटीको बारेमा हामी के गरिरहेछौँ, कसरी बाँचिरहेछौँ, यही कुरालाई अलिकति छर्लङ्ग पारिदिने क्या दाइ। जस्तो अब फर इक्जाम्पल मेरो अब अर्को एउटा गीतमा मैले के को बारेमा लेखिरहेको छु भन्दा हामी सबैजना एकदम सोसियलाइज हुन कम गरिरहेको छौँ। तपाईँ त्यहाँ बस्दै हुनुहुन्छ, म यहाँ बस्दैछु, हाम्रो हातमा फोन छ, त्यो फोनमा हामी केही चलाएर हुँदैनौँ, त्यो पनि हामी त्यो यत्तिकै, बुझ्नु भएन। अब मुखमा एउटा घमण्ड छ दाइ, तर मनभित्र डर छ क्या, बुझ्नुभयो, इन्सेक्युरिटी छ क्या। मुखमा चाहिँ अलिकति यस्तरी बस्छु म खालको होइन, क्याफेहरूमा गयो यस्तरी, मनभित्र चाहिँ डर छ क्या, मलाई मान्छेहरूले के देखिरहेछ, के के सोध्छ मलाई हेरेर, जज गरिरहेछ कि मेरो कपडा कस्तो छ होइन, हो त्यस्तो कुराहरूको बारेमा छ अरू गीतहरू त्यसरी लेख्दैछु।
यो एजमा यो सबै चिज के समयले सिकायो?
समय, मैले अघि भने नि दाइ, समय पनि हो, बाध्यता पनि हो।
कति मिठो मिठो कुरा के आज साँच्ची बेग्लै कुरामा चाहिँ भाइ आएछ, अब हल्का रमाइलो कुरा होला अब सोचिरहेको थिएँ क्या, तर डेप्थमा गइरहेछौँ आज हामी लाइफको बारेमा। जोसँग भ्लगहरू तपाईँको कन्टिन्यू भइरहेको छ नि अहिले, अथवा चाइना हुँदाखेरिको भ्लगहरू हेर्ने हो भने त्यहाँ धेरैजनाले धेरै वेले हेरिरहेका छन् क्या।
हजुर।
तपाईँ चाहिँ कुन वेले हेरिरहनुहुन्छ त्यो भ्लगलाई? अझ यो टाइम हो, अहिले मैले भ्लग गरेको छु त्यति मात्र हो, अथवा इन फ्युचर हेरौँ केही राम्रो हुनसक्छ? सम्बन्ध के हो भन्ने प्रश्न सोधिरहेछ क्या, आखिर के हो त सम्बन्ध भन्ने प्रश्न छ, यसको जवाब?
यस्तो हो दाइ, मलाई चाहिँ मेरो भ्लग चाहिँ मान्छेहरूले सिरिज जसरी हेरिदियोस्, सिरियल जसरी हेरिदियोस्, त्यहाँ अब को के हो, अब अफकोर्स क्वेसन त आउँछ, तर मैले मेरो भ्लग बनाइरहेको भनेको इन्टरटेनमेन्टको लागि मात्र हो।
हो।
त्यो कुरा चाहिँ होइन, फर्स्ट कुरा के दाइ। अब कसरी बुझाउँ है तपाईँलाई, अब जेठालालको रियल नाम जेठालाल होइन नि त दाइ, बुझ्नु भएन, त्यति हो क्या होइन।
ओके।
अब योभन्दा धेरै म यो बारेमा भन्दा पनि भन्दिनँ, तर देखाइरहेको छु राम्रो कुरा। राम्रो कुरा कुन सेन्समा भन्दा गुड क्वालिटी छ एउटा कुरा, मैले क्वालिटीमा पुस गरिरहेको छु। मान्छेहरूले, भ्युवर्सहरूले सोध्नुपर्ने त्यो कुरा हो क्या।
होइन त मैले कमेन्ट पनि देखेँ होइन, लाइक भ्लगिङमा क्वालिटी वाइज यति मेन्टेन कसैले गरेको थियो भने पहिला सिसान बान्या थियो भने अहिले श्रीको छ भनेर पनि कमेन्ट देखेँ क्या मैले।
एकदम ठुलो कम्प्लिमेन्ट हो त्यो चाहिँ। तर म सिक्दैछु दाइ अझै पनि। म सिसान दाईसँगै कति कुराहरू सोधेर मैले क्यामेराहरू ल्यायो, सिसान दाईले यो क्यामेराले यो गर, त्यही भएर पनि अलिकति इन्फ्लुएन्स देखिन्छ, इन्फ्लुएन्स भयो किन सिसान दाईकै भ्लग हेरेर हुर्क्या हो एउटा कुरा त अझै पनि हेरिरहेको हुन्छ हामी होइन। तर अब अहिले मैले मेन फोकस चाहिँ क्वालिटी होइन, क्वान्टिटीभन्दा धेरै क्वालिटी के को बारेमा हो मेन भनेको। मैले भ्लगमा चाइनामा मैले अब फेरि यो कुरा आउँछ, मैले चाइनामा गएर गर्लफ्रेन्ड देखाएको होइन, चाइनामा मलाई चाइना देखाइरहेको छु मैले, कसरी चल्छ यहाँ, त्यो कुराहरू चाहिँ हामीले हेर्नुपर्छ जस्तो लाग्छ। मेन त्यो भ्लगको कुन कुन क्यारेक्टरले गरिरहेछ भन्दा पनि के देखाइरहेछ, कसरी देखाइरहेछ चाहिँ मेन कुरा हो दाइ। तर अब त्यो जहाँ पनि त्यस्तै हो दाइ होइन, आफ्नोभन्दा अरूको कुरामा धेरै चासो लाग्छ, मलाई पनि लाग्छ। अब कसैको के हल्का कुरा आइरहेछ भने के भइरहेछ भन्ने कुरा त हुन्छ, तर मेन मैले देखाउनु खोजेको चाहिँ क्वालिटी कन्टेन्ट र अलिकति नलेज, के के छ त्यो ठाउँमा, कसरी मान्छेहरू बस्छ होइन, के के कामहरू गर्छ, नेपालभन्दा कतिको फरक छ, नेपाल राम्रो कि चाइना राम्रो। मलाई चाहिँ नेपाल राम्रो लाग्छ पुरै कुरा हेरेर। मैले त्यो भ्लगबाट पनि त्यही देखाउन खोज्दैछु होइन, मान्छेहरू कतिको फ्रेङ्क छ, कतिको फ्रेन्डली छ, त्यस्तो कुराहरू चाहिँ म्याटर गर्छ जस्तो लाग्छ त। एउटा भ्लग भनेको चाहिँ त्यो मेन अब कसले गरिरहेछ भन्दा त्यो त दुईजना क्यारेक्टर हो, उनीहरू दुईजनाको काम भनेको त्यो स्टोरीलाई न्यारेट गर्ने हो, स्टोरी कसरी गइरहेछ, एउटा चाइनामा एउटा नेपाली 18 वर्षको केटाको लाइफ कस्तो हुन्छ, ऊ घुम्न गइरहेछ, ऊ कसरी बसिरहेछ त्यहाँ, त्यो चाहिँ मेन स्टोरी हो। को केटा भन्दा पनि केटा छ, त्यो केटाले कसरी काम गरिरहेछ, कसरी मान्छेहरू चिनिरहेछ, नयाँ लिङ्क बनाइरहेछ, त्यसपछि त्यहाँ बसेर एउटा गीत बनाइरहेछ एक्लै, एकदम त्यो अब आफै मान्छेहरू चिन्दै जाँदै फुल प्रडक्सन हाउसमा कसरी काम गरिरहेछ त्यो केटाले होइन, 70 जनाको टिम कसरी बनायो उसले चाइना गएर, यो कुरामा चाहिँ चासो हुनुपर्छ जस्तो लाग्छ दाइ। को केटीसँग गयो होइन, प्लेनमा गयो कि बसमा गयो भन्दा पनि होइन।
त्यो चाहिँ तर लाइक सिस्टम वाइज कम्पेयर गरौँ न अलिकति, नेपाल र चाइना के फरक पाउनुभयो?
नेपाल एकदम फ्री छ दाइ, चाइना एकदम ट्र्याकमा छ क्या दाइ। तर हामी मान्छे भनेको यसो सिधा हिँड्न सक्ने मान्छे पनि हो, हामीलाई सबै कुरा गर्न मन लाग्छ। तर चाइनाको राम्रो कुरा पनि छ, नराम्रो कुरा पनि छ।
बेस्ट कुरा के लाग्यो?
मान्छेहरू डिसिप्लिन्ड छ, बेस्ट कुरा दाइ।
नराम्रो चाहिँ?
नराम्रो कुरा कन्ट्रोल्ड भइदियो क्या धेरै, मेन क्यामेरा जताततै यस्तै हुन्छ दाइ। हो यहाँ हामी कति सोचेर बोल्छौँ नि त, केही प्याट्ट भनिदिने हो कि यही हुन्छ क्या दाइ। हरेक स्ट्रिटमा हरेक खम्बामा एउटा सिसिटिभी, तपाईँले जेब्रा क्रसिङ क्रस गर्दै हुनुहुन्छ, एक सेकेन्ड ढिलो भयो भने तपाईँको पोइन्ट्स काटिन्छ, बुझ्नुभयो? त्यो पोइन्ट काटिँदै गयो भने तपाईँले ब्याङ्कमा लोन पाउँदैन, कति कुराहरू हुन्छ क्या, गेम जस्तो छ क्या चाइना। तर एक हिसाबमा डिसिप्लिन लाइफस्टाइल राम्रो पनि हो, तर मान्छेलाई आफ्नो अनुसार बाँच्न पाउने एउटा राइट चाहिँ हुनुपर्छ जस्तो लाग्छ, जुन चाहिँ नेपालमा छ दाइ। हामीले धेरै कम्प्लेन गर्छौँ, तर अब हामीले जुन हिसाबको लाइफ पाइरहेछौँ दाइ नेपालमा, हो डेभलप छैन हुनु होइन, सुधार्नु पर्ने कुराहरू धेरै छ, तर हामीले एकदम बेस्ट लाइफ पाइरहेछौँ दाइ बाहिरभन्दा चाहिँ। किनभने म 3 महिनामा मैले देखेअनुसार होइन, मेरो साथीहरू छ क्या दाइ, पुरै दुनियाँ डुलेको साथीहरू छ बाहिरकोहरू, उनीहरूको लागि बेस्ट ठाउँै नेपाल हो, बेस्ट सिटी नै पोखरा हो। म वर्ल्डभरि गएँ, मलाई पोखरा जस्तो कुनै लाग्दैन भन्ने मेरो विदेशी साथीहरू छन् क्या, उनीहरूले सबै कुरा देखेर आयो हो नि त। मलाई चाहिँ अब यो कुरा हामी यहाँ बसेको नेपालीहरूलाई पनि होइन बुझाउन मन लाग्छ भनौँ, नेपालमै बसेर पनि गर्न सकिन्छ, सधैँ सधैँ सरकारको भर गरेर नै हुँदैन होइन, हातखुट्टा छ, दिमाग छ, मुख छ होइन, गर्ने खाने गर्न सकिन्छ जस्तो लाग्छ दाइ मलाई।
पक्कै पनि।
तर सिचुएसन पनि हो, कतिको गाह्रो पनि हुन्छ होइन, तर अब मेनली चाहिँ अब आफूले गर्नुपर्ने रहेछ। चाइनामा चाहिँ अब गरिब हुँदैन कोही पनि, सबैजनालाई अब इक्वल्ली दिइन्छ गभर्मेन्टबाट, तर त्यो अनुसार खोसिन्छ पनि होइन। हाम्रो यहाँ धेरै फ्रिडम छ दाइ, त्यो बाटोमा गाडीहरू हेरेर थाहा हुन्छ कतिको फ्रिडम छ हामीलाई भनेर।
त्यो त लाइक टिम बिल्डअप गर्न गाह्रो भएको थियो?
गाह्रो भएको थियो दाइ, तर एकदम राम्रो मान्छेहरू भेटिए, एकदम त्यो सोच्दै नसोचेकोहरू क्या। अब भन्नु नै पर्दा चाइना जाने बेलामा मेरो त्यो बनाउन सक्छु जस्तो चाहिँ लागेको थिएन मलाई, तर त्यहाँ गएपछि एउटा च्यायु भन्ने मैले मान्छे भेटेँ, ऊ चाहिँ प्रड्युसर हो, is 25 I guess, 25 वर्षको केटी हो ऊ। च्यायु भन्ने मैले बेजिङमा भेटेँ उसलाई एउटा सुटमा, अनि उसलाई मलाई यस्तो यस्तो गर्नु मन छ भनेपछि उसले धेरै जस्तो टिम मेम्बरहरू ल्याइदियो। त्यसपछि मैले त्यो जुन डिरेक्टरसँग कुरा गरेको थिएँ, दासाङ भन्ने डिरेक्टर हुनुहुन्थ्यो एकजना, उहाँले चाहिँ अहिले यो एउटा सर्ट मुभी डिरेक्ट गर्नुभएको थियो। मेरो साथी हुनुहुन्छ त्यो सर्ट मुभीमा, जुन तपाईँले भ्लगमा देख्दै हुनुहुन्छ, उहाँको मुभी, उहाँ पनि एक्ट्रेस हुनुहुन्छ खासमा, अनि उहाँको मुभी चाहिँ उहाँले डिरेक्ट गर्नुभएको थियो दासाङले।
ए
अनि मैले चाहिँ उहाँलाई मैले यो गरिरहेको छु, यो चाहिँ मेरो कन्सेप्ट हो, किनभने कन्सेप्टदेखि लिएर स्टोरी मेरो हो, मैले उहाँलाई गएर सुनाएपछि उहाँ इम्प्रेस भएर अनि हुन्छ म गर्छु भनेर अनि आफ्नो टिमहरू लिएर आइदिनु भयो। त्यस मजा आयो, बवाल भयो दाइ त्यो प्रोजेक्ट।
फेरि अब मुम्बई जाँदै हुन्छ नि हल्ला सुनेको थिएँ, राइट र रङ?
हजुर।
के थियो विशेष?
अब मलाई चाहिँ एक्सपेरिमेन्ट गर्नु मन छ, एक्सप्लोर गर्नु मन छ भनौँ दाइ। नेपालमा पनि धेरैजनासँग काम गरेँ, अब चाइनामा गएँ, चाइनामा पनि काम गरेँ, अब मुम्बईमा जाने, मुम्बईमा काम गर्ने, सिक्ने,
के चाहिँ केही प्लानिङ छ मुम्बईमा कि अब पहिला जाउँ अनि हेरौँ भन्ने छ? जस्तै चाइनामा गएर टिम बिल्डअप भयो हो नि त,
टिम बिल्डअप भयो। मलाई त्यही प्रोसेस फलो गर्नु मन छ, तर योपालि हामी अलि स्योर छौँ, टिमको बारेमा स्योर छौँ, अलिकति को कोसँग काम गर्दैछौँ भन्ने कुराहरू स्योर छौँ।
को को छ स्योर रिभिल गर्न मिल्छ?
रिभिल अहिले गर्नु मिल्दैन किनभने स्योर पनि भएको छैन, स्योर मात्रै भएको छ दाइ, ट्याक्क भएपछि भन्छु म।
हुन हुन सक्नेको को होला? हुन हुन सक्ने चाहिँ लाइक not sure but हुन सक्ला भन्ने सम्भावना हुन्छ नि एउटा।
होइन त्यो चाहिँ दाइ अलि अलि नभनौँ होला है, त्यो आउनुभन्दा अगाडि म हजुरलाई भन्छु, तर अहिले चाहिँ नभनौँ होला।
ओके, मलाई भन्दा नि मेरो अडियन्सलाई भनिदिनु होला, भइहाल्छ।
हुन्छ।
सो जेस फरक आउँछ
कसो कसो दाइ?
मुम्बई गइसकेपछि, फरक चिज पाउँछौँ हामीले।
हजुर, फरक भन्दा पनि नयाँ कुरा चाहिँ पाउँछौँ कुनै न कुनै, तर हामीले बाहिर देखिरहेको कुरा नै हो। नयाँ नयाँ भन्दैमा टोटली नयाँ केही पनि हुँदैन दाइ, तर अब हाम्रो लागि नयाँ कुराहरू चाहिँ ल्याउन ट्राई गर्छु। अब त्यहाँ गएर सिकेर मैले लास्टमा गएर इम्प्लिमेन्ट गर्ने नेपालमा नै हो।
कति समय बस्नुहुन्छ होला कि लङ टर्मको लागि जानुहुन्छ कि कुनै प्रोजेक्टको लागि जानुहुन्छ?
फर अ मन्थ भनौँ दाइ, फर अ मन्थ हाफ गएर एउटा टिम फेरि बिल्डअप गरेर रिलेसन बनाएर हामी नेपालीहरूले यति पनि गर्छ, हाम्रो इन्डस्ट्री यस्तो छ भन्ने कुरा चाहिँ देखाउनु मन छ दाइ। किनभने चाइनामा त्यो कुरा थिएन क्या, उनीहरूलाई थाहा नै थिएन नेपाली इन्डस्ट्री यतिको छ भनेर। किनभने नेपालमा जति पनि विदेशीहरू डकुमेन्ट्रीहरू बनाउन आउँछ उहाँहरूले देखाउने पनि एउटै कुरा हुन्छ क्या दाइ, अनि हामीलाई सबै त्यसरी नै सोध्छ क्या, बुझ्नुभयो? मैले एक्ज्याक्ट वर्ड युज गरिनँ, तर उनीहरूले एकदम हामीलाई त्यस्तै नै देखाउँछ क्या, बुझ्नुभयो तपाईँले होइन?
हो हो, बुझेँ।
अनि त्यो चाहिँ त्यो वे मलाई चेन्ज गर्नु छ क्या दाइ, हामी यस्तो पनि छौँ होइन,
हामी गरिब मात्र छैनौँ, हामीसँग ट्यालेन्ट पनि छ।
हो सबै कुरा देखाउन सकिन्छ भन्ने कुरा हो। किनभने मुम्बईमा पनि अझै म पहिला लास्ट टाइम जाने बेलामा पनि अब त्यही अलिकति मोमो यताउता होइन, अब धेरै जस्तो मान्छेलाई नेपालमा केही पनि छैन जस्तो लाग्दो रहेछ, त्यो हामीलाई देखाउनु छ क्या दाइ मेन कुरा। लास्टमा गएर एउटा मेरो मेन मोटिभ भनेको मेन त एउटा आर्ट सङ्गीत बनाउने भयो, तर एउटा कनेक्सन बिल्डअप गर्ने जुन म बाहेक मेरो अरू फेलो आर्टिस्टहरूले पनि युज गर्न सक्नुहुन्छ। भोलिको दिनमा कोही चाइना गएर सुट गर्दै हुनुहुन्छ भने मैले भन्न सकेँ नि त उहाँहरूलाई, भोलिको दिनमा कोही मुम्बई गएर गर्नुहुन्छ भने उहाँसँग गर्नुहोस्, उहाँहरू नेपाल आउनुहुन्छ भने उहाँसँग गर्नुहोस्। त्यो एउटा वातावरण चाहिँ बनाउन खोजेको अहिले।
ओहो। सो अघि तपाईँले भने जस्तै भाइले पहिला मायाका कुरा अथवा माया गीतहरू धेरै गाएँ होइन, किन त्यो बेला मायाकै कुरा थियो नि त होइन। सो के रहेछ माया चाहिँ?
डिल्युजन दाइ अलिक डिप हुन्छ, त्यसरी चाहिँ नभनौँ है। माया म त्यो भन्न सक्ने ठाउँमा छैन दाइ अझै पनि। म मायाको कुरा बुझेर म स्किप गरेँ होइन कि नबुझेर स्किप गरेँ दाइ। मैले बुझ्न नसकेर चाहिँ म अरू कुरातिर गएको हो। बुझेको भए त म सन्त साधु भइसक्थेँ होला अहिलेसम्म। तर त्यो कुरा एकदम बुझ्न गाह्रो छ दाइ अहिले। म एउटा कन्क्रिट एन्सर दिँदिनँ यो कुरामा।
सो कोही जस्ट इक्जाम्पलको लागि लाइफमा राइट पर्सन आयो, माया गर्ने मान्छे, त्यसले लाइफलाई राम्रो बनाउँछ। यदि रङ पर्सन आयो भने लाइफ अगाडि बढ्न गाह्रो हुन्छ भन्छन्। फिल गर्नुभयो लाइफमा?
यस्तो हो दाइ, डिपेन्ड्स, आफूमा भर पर्छ। मान्छे रोज्ने आफ्नो हातमा हुन्छ, मान्छेलाई टाढा बनाउने आफ्नो हातमा हुन्छ नि त। अब त्यो आफूले कसरी कन्ट्रोल गर्छ भन्ने कुरा हो।
सम्बन्ध किन टुट्छ?
सम्बन्ध समयले नै टुटाउँछ दाइ, समयले, किनभने बदलाव ल्याउँछ होइन। बदलाव भएपछि चाहिँ एउटै कुरामा फिट हुन गाह्रो हुन्छ, टुट्छ दाइ सम्बन्ध। अब त्यो टुट्दै नटुट्ने भन्ने त हुँदैन दाइ होइन। कुनै न कुनै फेजमा गएर त्यो मनमुटावहरू हुन्छ, तर कसरी टुट्यो भन्ने कुरा हो क्या दाइ। मिलाएर टक्क भाँच्या हो कि फाट्टै भाँच्दा हो कि होइन, त्यो कुरामा चाहिँ भर पर्छ।
यहाँको लाइफमा चाहिँ कस्तो भयो? फ्याट्ट कि मिलाएर कि?
एकदम म्युचुअल अन्डरस्ट्यान्डिङमा होइन, एकदम बुझाएर बुझेर दुईजनाको लागि राम्रो हुने होइन। अझै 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 अब एउटा लट्ठी भाँच्यो तर अझै अझै लामो अझै बलियो लट्ठी जोड्न सक्ने हिसाबमा चाहिँ भाँच्या हो भनौँ, त्यसरी बुझ्नु पऱ्यो।
ओके, I'm so sorry, त्यसको लागि क्षमा प्रार्थी छु, बट मलाई न उहाँको मन दुखाउनु छ न यहाँको चित्त दुखाउनु छ, अनि पास्ट पनि धेरै सम्झाउनु छ होइन। कहिलेकाहीँ अडियन्सको माग पनि हो कि यो चाहिँ मैले फुलफिल गर्नुपर्छ। धेरैजनाले चाहिँ फेरि सँगै हेर्ने रहर राखिरहेका छन्, सायद सम्भव त छैन होला।
हुनसक्छ, हामी त झगडा गरेर उस भएको होइन, तर हुनसक्छ कुनै दिनमा उहाँलाई प्रब्लम छैन भने मलाई त केही छैन, म त एकदम। तर अब के कन्टेन्ट हो, के को बारेमा हो भन्ने कुरा मेन कुरा।
अब पहिला जस्तो त्यो मायाकै कुरा त जरुरी होइन, अहिले त लाइफ मोटिभ भइसक्नु भएको छ पक्कै पनि होइन। सो मलाई बेस्ट लागेको कुरा चाहिँ अब आफ्नो लागि भन्दा तपाईँले राष्ट्रको लागि सोचिरहनु भएको रहेछ क्या, त्यो चाहिँ मलाई चित्त बुझ्यो एकदमै। लाइक चाइनामा गएर पनि तपाईँ चाहनुहुन्थ्यो नि आफ्नो प्रोजेक्ट सकाएर आउनु सक्नुहुन्थ्यो होइन, आफ्नो गीत बेस्ट गरेर आउनु सक्नुहुन्थ्यो, तपाईँले त्यहाँ टिम एउटा बिल्ड गरेर आउनुभयो कि इन फ्युचर कोही नेपाली गएर त्यहाँ कुनै प्रोजेक्ट गर्नु पऱ्यो भने तपाईँले त्यहाँ एउटा काम राम्रो गरेर आउनुभएको छ कि यो टिमसँग गएर। सो त्यो चाहिँ मलाई चित्त बुझ्यो, टु बी अनेस्ट।
हजुर, हाम्रो मिस भएको त्यही कुरा जस्तो लाग्छ दाइ, किनभने बाहिर गएर त सबैले खिचेर आउनु भएको छ नि त। बाहिर गएर हरेक आर्टिस्टले अहिलेसम्म युके युएस सबैतिर खिच्नु भएको छ, तर सधैँ एउटै टिम एउटै सर्कल हुन्छ नि त। तर त्योभन्दा बाहिर गयो भने बल्ल it's international के दाइ। इन्टरनेसनल भनेको बोर्डर पारी मात्र होइन क्या, सोच पारी हो क्या दाइ। त्यति हो।
सही हो।
आज मैले राम्रै गाली खान्छु जस्तो लागिरहेको छ।
होइन होइन, छैन छैन, त्यस्तो छैन।
यो हाल्नु न के भन्छ,
होइन, यथार्थ कुरा हो नि, हो नि, यथार्थ हो नि, बढी सही हो। सो अब यो लामो समयपछिको भेटघाट भाइसँग, सो अब कति समय भयो मामुहरूसँग बाबासँग भेट नभएको अहिले पछिल्लो समय?
एक महिना भयो ठ्याक्कै। योभन्दा अगाडि म 3 महिना भेटिनँ, त्यसपछि म 8 दिनको लागि, म 8-9 दिनको लागि गएँ, किनभने मेरो हजुरआमा बित्नु भएको थियो।
ओके।
अनि यो कुरा पनि एकदम अझै पनि मलाई रिग्रेट हुन्छ। यस्तो यस्तो कुराहरूले हो दाइ मलाई गाह्रो पार्ने भने, किनभने मेरो हजुरआमा बित्नुभयो, म त्यो टाइममा त्यहाँ हुन पाइनँ, म हङकङमा थिएँ। हङकङबाट म नेपाल आएर नेपालबाट पोखरा पुगेँ, यहाँ काठमाडौँ आएर काठमाडौँबाट पोखरा पुगेसम्म उहाँले सास छोडिसक्नु भएको थियो। अनि यो कुरा पनि मलाई एकदम रिग्रेट हुन्छ क्या दाइ। अर्को के भइदियो भन्दा मेरो आफ्नै ब्यान्ड मेम्बर, मेरो आफ्नै दाईहरू हुनुहुन्छ, आफ्नै साके माइला दाई हुनुहुन्छ, उहाँ पनि मैसँग हङकङमा हुनुहुन्थ्यो क्या। अनि त्यो भएपछि चाहिँ अनि उहाँले चाहिँ अब हामी दुईजनालाई हेर्ने एउटा इच्छा गर्नुभएको रहेछ लास्ट मोमेन्टमा, हामीले त्यो पुरा गर्न सकेनौँ। अनि अब यस्तो यस्तै कुराहरूले गर्दा हुँदाखेरि एउटा गिल्ट बस्ने, अब मलाई पास्टको बारेमा केही गिल्ट हुन्छ भने यस्तो कुराहरूले चाहिँ गिल्ट हुन्छ दाइ, किन यो चाहिँ अब मैले पछि गएर मन लागेर पनि फिक्स गर्न सक्दिनँ होइन।
है, पक्कै पनि
अरू अरू कुरा त गर्न सकिन्छ दाइ, त्यही हो। यस्तो यस्तो कुराहरूले चाहिँ गाह्रो पार्छ भनौँ।
त त्यो मोमेन्ट गाह्रो हो है,
यस,
सम्हाल्न गाह्रो हुन्छ नि त्यो टाइम त। आफ्नो फ्यामिली मेम्बर, आफ्नो नजिकको मान्छे जो अब थाहा छ संसारमा हुनुहुन्न, त्यो पनि लास्ट पल एकचोटि भेट्न पाइएन, गाह्रो बनायो होला यो कुराले।
अलिक गाह्रो त भएको थियो, तर हाम्रो एक लास्ट कल चाहिँ भएको थियो। उहाँले चाहिँ नआत्ति है भनेर भन्नुभएको थियो। अनि ओहो यो कुरा एकछिन नगर त, ल भयो, तपाईँले रुवाउने नै रहेछ नि त है। जे होस् एक लास्ट कल चाहिँ भएको थियो मेरो र हजुरआमाको। अनि त्यो नआत्ति राम्रोसँग गर भनेर भन्नुभएको थियो। त्यति कुराले गर्दा चाहिँ ल हुन्छ, अलिकति अन्तिम गुड बाई राम्रो भयो भन्ने पनि छ यहाँ दिमागमा। त्यो कुराले चाहिँ अलिकति आफूलाई शान्त बनाउनु ट्राई गर्छु, तर अब त्यो धेरै सोच्दिनँ म अहिले, एकदम राम्रो कुराहरू लिइरहेको छु। किनभने मेन हाम्रो हजुरआमा हो, हामी म्युजिकमा आउनुको रिजन चाहिँ उहाँले स्टार्ट गर्नुभयो हाम्रो फ्यामिलीमा म्युजिक, गीतहरू लेख्न, गीतहरू बनाउन होइन। अनि मेन इन्सपिरेसन, मेन मूल खानी चाहिँ उहाँ हो। हामी चाहिँ अब ब्रान्च मात्र भनौँ। धेरै गीतहरू लेख्नु भएको छ अनि धेरै भजनहरू लेख्नु भएको छ। सो अहिले पनि अब म राति एकचोटि प्रार्थना गर्ने बेलामा एकचोटि उहाँलाई सम्झिन्छु, अब गीत लेख्न अगाडि उहाँलाई सम्झिन्छु। त्यो चाहिँ अब एउटा ब्लेसिङ भनौँ हाम्रो फ्यामिलीमा अझै पनि छ उहाँको ब्लेसिङ चाहिँ।
कतिको मिस हुन्छ?
मिस हुन्छ एकदमै। अरू कुरा गरौँ त, यो कुरा नगरौँ अहिले।
होइन, सम्झौँ किनभने यो एउटा याद पनि हो, एउटा याद पनि हो, अनि एउटा त्याग पनि हो नि त होइन। आज तपाईँले भन्नुभयो नि त, आज म्युजिकमा तपाईँहरू हुनुको कारण मेन चाहिँ हजुरमुवा नै हो नि त। गाह्रो हुन्छ नि कुरा छोडो, तर मलाई किन किन गर्न मन लाग्छ भन्दाखेरि चाहिँ लाइक कुन कन्डिसनमा पनि गुज्रिँदाखेरि पनि सङ्गीतमा अथवा तपाईँले आफ्नो काममा कतिको ध्यान दिनुभयो, अडियन्सलाई बुझ्नु जरुरी छ क्या। किनभने तपाईँ हाम्रो सफलता मात्र देखिरहेका हुन्छन् क्या अडियन्स, ब्याक स्टोरी सबैलाई थाहा हुँदैन नि।
यसो दाइ थाहा हुनु पनि पर्दैन जस्तो लाग्छ क्या मलाई। अब बुझ्ने मान्छेहरूले बुझ्नुहुन्छ, म मेरो व्यथा देखाउन चाहन्न होइन। अब मेरो व्यथा हेर्नको लागि उहाँहरूले युट्युब खोलेर भिडियो हेर्नु पर्दैन एउटा कुरा त। मेरो भ्लगबाट एन्टरटेनमेन्ट लिनु, मेरो गीतबाट गुड मेसेज लिनु, अब मेरो व्यथा त म आफै धान्न सक्छु दाइ होइन। मैले रोजायो भने त यो कुरा एकदम त्यो अरूलाई दिने कुरा मैले आफैले चुज गरे हो। उहाँहरूले के दिनुहुन्छ मलाई फिर्तामा भन्ने कुरा मलाई माया मात्र चाहियो हो, एउटा सपोर्ट चाहियो हो।
होइन, त्यो कस्तो भन्दा चाहिँ अब धेरैजनालाई चाहिँ श्रीगो बन्न रहर छ क्या होइन, श्रीगो जस्तो बन्न नि त रहर छ। अनि धेरैजनाले फेरि एक्सक्युज के खोज्छन् भन्दाखेरि चाहिँ मसँग यो छैन, मसँग त्यो छैन, अथवा मेरो फ्यामिली मेम्बर छैन, एक्सक्युज खोज्छन् नि त। सो तपाईँले आफ्नो लाइफ स्टोरी खुलेर भनिदिनु भयो भने श्रीगोले पनि त्यत्तिकै यो ठाउँ पाएको होइन होला नि त भन्ने लाग्न सक्ला, अथवा कोही एकजनाको लाइफ चेन्ज हुन्छ नि त, why not?
यसो दाइ मसँग सबै कुरा भएको पनि होइन, केही कुरा नभएको पनि होइन। मसँग लिमिटेड सोर्सेस थियो स्टार्ट गर्नको लागि, तर अब मैले आफ्नै बाटो रोजेँ नि त एउटा दाइ। म 9 वर्ष हुँदा स्टार्ट गरेको, अब अहिले 9 वर्षमा 9 वर्ष ठ्याक्क भयो, अहिले म 18 पुगेँ, अनि अहिले ठ्याक्क भएको छ, सबै कुरा मिलिरहेको छ। अझै पनि कति कुरा गर्नु बाँकी छ।
मेन कुरा कन्टिन्युटी जरुरी हो।
मेन त दाइ कन्टिन्युटी हो अनि चेन्ज हो दाइ लाइफमा चाहिने। त्यो कुरा चाहिँ एक्सेप्ट गर्नुपर्छ एउटा पोइन्टमा गएर, सधैँ एउटै कुरा भइरहेको छ भन्ने हुँदैन दाइ। मैले अब म त्यो ठाउँमा पनि छैन, अरूलाई सल्लाह दिने ठाउँमै छैन दाइ म होइन। तर मैले भन्ने भनेको चाहिँ दाइ सबै कुरा हुने कोही पनि हुँदैन दाइ होइन, आफूले गर्नुपर्छ, नभए खोज्ने हो होइन, कसरी हुन्छ खोज्ने हो दाइ होइन। मैले केही न केही गरेर म यो ठाउँमा छु भने त्यो म आफूले गरेर छु होइन, मेरो बाउ आमाले गरेर छु, मेरो बाबा मम्मीले गरेर छु होइन, गडले गरेर छु, मलाई ब्लेसिङले गरेर छु, अनि अडियन्सले गर्दा छु। त्यो सबै मैले कमाएँ जस्तो लाग्छ दाइ। मलाई लाखा भनेर कसैले दिएको छैन होइन, मलाई मेरो म्युजिक भिडियोमा म पैसा हालिदिन्छु भनेर मलाई उस कसैले गर्दा छैन सुरुमा है दाइ। अब अहिले त एउटा गिभ एन्ड टेक हुन्छ स्पोन्सर्सहरूसँग, त्यो छुट्टै ठाउँमा छ। तर जब मैले स्टार्ट गरेँ मलाई न कसैले हुन्छ नि सबै पस्केर दिएको चाहिँ होइन, खोसेको हो कि कमाएको दाइ। यो चाहिँ छाती पिटेर भनिदिन्छु क्या दाइ एकदम।
पाउनको लागि हो नि, हो नि, प्राउडली भन्न पाउनु पऱ्यो कि कमाएको कि खोसेको, यथार्थ त्यही नै हो होइन। कसले लखा भनेर दिएको त होइन नि, बाबे ठाउँसम्म कहाँ पुगिन्थ्यो होला र।
खोसेको पनि अब नेगेटिभली चाहिँ लिन मिलेन, इन अ पोजिटिभ वे।
पोजिटिभ हो है,
खोसेको भनेको दाइ केही कुरा आफ्नो होइन तर अब आफ्नो बनाएको हो, त्यति मात्र हो। आफ्नो आफ्नो निधारमा हुन्छ भनेर लेखेको चाहिँ थिएन, तर त्यसरी चाहिँ भने हो मैले।
हार्डवर्किङ होइन, मैले लाइक हार्डवर्क गरेर खोसे हो, माया जबरजस्ती पाए हो, पछि दिन थाल्यो त के गर्ने होइन, राइट। गीत चल्यो, माया पायो, भ्लग सबैले मन परायो, माया पायो। न त आज भ्लग चल्थेन, गीत चल्थेन, तपाईँलाई मैले पनि बोलाउँथिनँ नि, टु बी अनेस्ट होइन।
हो एकदम,
के हो त्यो त, ए भ्युज आउँछ कि भनेर बोलाएको त हो मैले पनि, यथार्थ है, यथार्थ।
हो
लाइक रिलेसन सेकेन्ड पार्ट हो होला, हेलो भाइ बाटोमा भेट्दा हुन्छ होला, यहाँ पनि अलिक थोरै भ्युज आउला, अलिअलि मेरो पनि डलर झर्ला, यथार्थ होइन र।
एकदम हो, राइट दा एकदम।
सो थोरै हजुरमाको कुरा सम्झ्यौँ, लास्ट के कुरा भएको थियो अरे?
हजुरआमासँग चाहिँ त्यही हो, राम्रोसँग गर, नआती। म किनभने आत्तिन्छु दाइ, मेरो फ्यामिलीमा त्यो प्रब्लमै छ, बाबा पनि एकदम आत्तिनुहुन्छ, म पनि एकदम आत्तिन्छु। हजुरआमाले जस नआती भनेर भन्नुभयो। त्यो बेला फेरि मलाई आफैलाई कल गर्न मन लाग्यो कि कताबाट होइन, सधैँ कति कल गर्छ टाइपको हुन्थ्यो नि त। अब हामीलाई त जहिले कल गरिरहेको छ, हामी यहाँ बिजी छ खालको हुन्थ्यो। तर त्यो बेला चाहिँ अब हजुरआमा आइसियु पुग्दासम्म थाहा थिएन हामी, म त चाइनामै थिएँ, चाइना हङकङ कता थिएँ। अनि त्यसपछि कल गर्ने बेलामा मलाई कहाँबाट कल गर्नु मन लाग्यो, श्रेयालाई मेरो दिदीलाई मलाई बोल्नु मन छ भने बोलेँ एकछिन। त्यो बेला फिट एन्ड फाइन। अनि पछि अब त्यही दमको उस थियो हजुरआमालाई, अनि राति हल्का गाह्रो भएछ, अनि बाबा मम्मीले चाहिँ हस्पिटल लिएर जानुभएछ। अनि तेस्रो अथवा चौथो दिनको दिनमा चाहिँ उहाँले सास छोड्नु भयो। तर अब जे होस् मलाई थाहा छ, अब उहाँको र मेरो एउटा त्यो के भन्छ सफ्ट कर्नर थियो क्या, अलिकति बुझिन्थ्यो एकअर्कालाई होइन। जे होस् आँखाको इसारामा पनि बुझ्ने खालको सम्बन्ध थियो भनौँ। अब अहिले हल्का हल्का मिस त हुन्छ, तर ठिक छ लाइफ
भइदिए भए चाहिँ धेरै खुसी हुनुहुन्थ्यो होला है।
हो। तर उहाँ पनि एकदम एउटा गाह्रो स्टेटमा हुनुहुन्थ्यो, होइन, उहाँले नै एउटा मुक्ति पाउनुभयो, ठिक छ।
के कुरा एकदम धेरै मिस हुन्छ?
के भनौँ दाइलाई, अब धेरै कुरा छ दाइ, तर अहिले मेरो दिमागमा आइ नै रहेको छैन, किनभने म अलि अर्कै जोनमा गएँ कि। जस मेन चाहिँ अब उहाँको के भनौँ, सबै कुरा दाइ, अब मिस त सबै कुरा हुन्छ नि, अब एउटा स्पेसिफिक कुरा चाहिँ मेरो दिमागमै आएन अहिलेको लागि।
ओके।
भन्यो भने चाहिँ रुन्छु होला दाइ, तर म रुँदिनँ आज।
रुनु पनि हुँदैन।
हो।
त्यसै त मलाई ट्याग छ, रुवाउँछ रुवाउँछ भनेर, तर अघि रुइसक्नु भएको थियो, कन्ट्रोल गर्नुभयो, कन्ट्रोल गर्नु पनि पर्छ। जस्तै अब म फेरि लाइफको बारेमा धेरै के सोध्नु, किनभने भर्खर त 18 होइन, बुझ्दैछौँ।
हजुर।
होइन?
सिक्दैछौँ।
कहिलेकाहीँ अघि जस्तै गिल्ट केमा फिल हुन्छ भन्दा चाहिँ लास्ट टाइम भेट्न नपाउँदा हुन सके जस्तै, कहिले यस्तो मोमेन्ट छ लाइक मैले जिन्दगीमा ठुलै गल्ती गरेको जस्तो महसुस, लाइक कुनै कामहरू त्यस्तो छ? छैन है?
मलाई चाहिँ अझ के लाग्छ, मैले धेरै गल्ती गर्नु मिल्छ जस्तो लाग्छ दाइ।
ठाउँ छ अझै।
मजाले गल्ती गर भन्छु क्या दाइ मैले आफूले आफूलाई, किनभने सिक्ने नै गल्तीबाट हो। मेरो फर्स्ट सो दाइ कबाड भएको थियो, सरी, मेरो फर्स्ट सो पोखरामा मैले वाल नराम्रो गरे हो दाइ, म ठोकेर भन्छु अहिले चाहिँ होइन, त्यो बेला चाहिँ मलाई राम्रो गरे जस्तो लाग्छ, र अहिले हेर्दा एकदम नराम्रो गरे हो दाइ मैले मेरो फर्स्ट सो। मेरो गीत कहाँ, मेरो गिटार कहाँ, मेरो स्वर कता, न सुर लागेको छ न ताल मिलाएको छ, त्यस्तो गरे हो क्या दाइ। त्यसपछि सिक्यो नि त मैले। त्यही भएर अहिले चाहिँ आफूले आफूलाई मजाले गल्ती गर, म अरूलाई पनि भन्ने त्यही हो, मजाले गल्ती गर्ने हो दाइ, गल्तीबाटै सिक्ने रहेछ लास्टमा। किनभने त्योभन्दा अगाडि मलाई सिक्दिनँ भन्ने त थिएन नि त, म सिकि नै रहेको थिएँ, तर त्यो गल्तीले चाहिँ एकदम अर्कै वेमा सिकाउने रहेछ दाइ, चेताउने रहेछ, चेतिनुपर्छ लाइफमा चाहिँ एकदम।
कहिलेकाहीँ कन्ट्रोभर्सीले चाहिँ लाइफलाई एकदम धेरै गाह्रो बनाउँछ अरे।
रमाइलो गराउँछ दाइ, एडभेन्चरस हुन्छ कन्ट्रोभर्सीले।
है?
रमाइलो हुन्छ दाइ। कन्ट्रोभर्सी भनेको त्यो किक हो क्या दाइ, एउटा त्यो हुन्छ नि अलिकति नर्मलभन्दा बाहिरको कुरा हो क्या, तर जबरजस्ती गराउनु नि भएन, तर हुन्छ भने आत्तिने होइन दाइ। जुन हामी फिल्डमा छौँ, जुन काम हामी गरिरहेछौँ, कन्ट्रोभर्सी त अब एकदम त्यो बानी पनि परिसक्यो। म त त्यो स्टार्ट 2 दिनमा आएको, 2 दिन भएको छैन कन्ट्रोभर्सी भयो मेरो सुरुमै, त्यो मलाई यस्तो बानी परिसक्यो। अब अहिले चाहिँ एकदम रमाइलो रूपमा लिन्छु मैले, किनभने इन्टरटेनमेन्ट हो at the end of the day त होइन, मान्छेहरूलाई चाहिने पनि इन्टरटेनमेन्ट हो, हामीले दिने पनि त्यही हो। मान्छेहरूलाई फोनमा हेर्नको लागि कन्टेन्ट भइरहेछ भने it's okay होइन, हामी कन्टेन्ट हुन त आएको हो नि दाइ होइन, यो फिल्डमा आएको नै हामी कन्टेन्ट हुनलाई, बनाउनलाई होइन, हुनलाई आएको क्या त त्यो हुने हो।
तर कहिलेकाहीँ त्यस्तो लाइक हुन्छ नि, अब गल्ती तपाईँको होस् अथवा मेरो होस् होइन, अथवा काम हाम्रो हो नि त, तर त्यहाँ कहिले गाली चाहिँ हाम्रो परिवार जोडेको हुन्छ कि हाम्रो आमा बाबा फ्यामिली जोडेर अलिक चित्त दुखाइ हुन्छ।
हुन्थ्यो दाइ, अहिले त हुँदैन, किनभने मैले अघि भने नि, जसको जतिको हुन्छ नि बुझ्ने क्षमता छ उनीहरूले उति नै बुझ्छ दाइ, उनीहरूलाई त्योभन्दा धेरै बुझ भन्न पनि मिल्दैन होइन। अब दिमागै बोधो छ भने त यतिका सकिँदैन क्या, त्यो गर्नै सकिँदैन, कति भन्ने, पर्सनली टेक्स्ट गर्नु मिलेन, कमेन्टमा रिप्लाई दियो भने उनीहरूलाई चाहिएको त्यही हो होइन, यसलाई यो भन्छु यसले आएर रिप्लाई दिन्छ भन्ने नै चाहिएको हुन्छ उहाँहरूलाई, उनीहरूलाई पनि नभन्नु उहाँहरूलाई। तर अब मेरो फ्यामिलीको बारेमा कसैले नराम्रो भन्छ भने चाहिँ म स्योर हुन्छ क्या दाइ, यो ठाउँमा मेरो गल्ती छैन भनेर। कहिलेकाहीँ डाउट हुन्छ त ला मैले केही नराम्रो गरिरहेको छु कि, त जब चाहिँ मेरो फ्यामिलीलाई हेटाउँछ अनि फ्यामिलीसँग जोडेर मलाई हेटाउँछ, त्यो भनेको चाहिँ अब त्यो मान्छेको प्रब्लम हो, मेरो होइन, त्यस्तो जस्तो लाग्छ। अब अहिले चाहिँ चित्त दुख्दैन उहाँहरूको कुरा, मैले यताबाट सुन्ने यताबाट उडाइदिनु गरिदिन्छु,
त्यो चाहिँ बानी परिसक्यो।
बानी परिसक्यो।
सुरु सुरुमा चाहिँ गाह्रो हुन्थ्यो?
अफकोर्स, कहाँ दाइ, मलाई मेरो मम्मीले कराउँथेन, मेरो बाबाले कराउँथेन त्यसरी मुख छाडेर त होइन, तर आमाको गाली बाउको गाली दिन्छ, त्योभन्दा चाहिँ अब चित्त दुख्छ भन्दा नि रिस उठ्छ दाइ, सिधै कुरा।
हो हो हो।
तर सिक्ने नै त्यही हो दाइ, management, anger management, fame management, money management, सबै यसमै हो।
फक्यो भने अनि कहिलेकाहीँ चाहिँ आमा बाबुको संस्कारमा प्रश्न उठ्दा त रिस त उठिहाल्छ नि होइन?
संस्कारमा दाइ प्रश्न मेरो बाबा मम्मीकोमा उठाउनै मिल्दैन दाइ। मलाई चाहिँ सबैलाई यस्तै लाग्छ, तर मलाई पनि लाग्छ मेरो बाबा मम्मी बेस्ट हो भनेर लाग्छ क्या दाइ। मलाई सबै संसारको बेस्ट कुरा दिया हो, मलाई जसरी हुर्काएको हो, म त्यही भएर यहाँ यो ठाउँमा छु दाइ। मलाई जुन सिक दिनुभएको छ, जुन हुन्छ नि वेमा पढाउनु भएको छ मेरो मम्मी बाबाले, म त्यही भएर यहाँ छु। मेन चाहिँ त्यही हो होइन।
मैले एकदम धेरै सोधिने प्रश्न हो यो, आमा भन्ने शब्द कसरी लिनुहुन्छ? मम्मी।
मम्मी भन्ने शब्द मेरो लागि त्यो पहिलो शब्द भनौँ दाइ होइन, अन्तिम शब्द पनि त्यही हुन्छ जस्तो लाग्छ दाइ मलाई।
है,
अब मलाई चाहिँ मैले आफूले आफूलाई कहिले पनि यस्तो प्रश्नहरू सोध्दिनँ क्या दाइ, त्यही भएर मलाई यसको एन्सरै थाहा छैन क्या। आमा भन्ने मलाई डाउटै छैन क्या दाइ यो कुरामा, किनभने त्यो मेरो हुन्छ नि एउटा मनभित्र जन्मिएबाट पनि छ हुन्छ नि, जुनमा अब अहिले आएर मलाई आमा भन्नेको के हो भन्ने बेलामा चाहिँ के भनौँ के भनौँ खालको क्या, एभ्रिथिङ दाइ, सबै कुरा जति पनि छ होइन, सबै कुरा
जे पनि छ, जहाँ छौँ हामी,
जहाँ छौँ, जसरी छौँ होइन, हुनेछौँ सबै क्या दाइ। अब हामी त म त अब म मेरो मम्मीकै थ्रुबाट आएको हो नि त यहाँ यो संसारमा, म त्यो ठाउँमा छु जस्तो लाग्दैन क्या। आमा भन्ने के हो मैले भन्नै मिल्दैन क्या, मम्मीले बरु भन्न मिल्छ छोरा यो हो भनेर, मैले चाहिँ त्यो ठाउँमा छुइनँ दाइ। म
बाबा सेम।
सेम, बाबा आमा सेम दाइ। म
फ्यामिली के हो? फ्यामिली
फ्यामिली त दाइ, फ्यामिली पनि सबै कुरा हो, तर एउटा कनेक्सन हो, एउटा आफूलाई स्ट्रङ बनाउने ब्याकबोन भनौँ। मेन चाहिँ ब्याकबोन हो फ्यामिली, जरा हो क्या दाइ। जरा जति मुनि हुन्छ होइन, रुख जति ठुलो हुन्छ जरा त्यति गहिरो हुन्छ नि, फ्यामिली त्यो हो क्या दाइ। फ्यामिली जति हुन्छ नि कडा छ होइन, रुख त्यति माथि जान्छ क्या, त्यति हो।
पक्कै पनि, पक्कै पनि।
कडा मिन्स धनी होइन क्या दाइ, एक अर्कामा कडा क्या दाइ, एक अर्कामा बलियो जति हुन्छ त्यति चाहिँ माथिको रुख माथि जाने हो। मेरो फ्यामिली चाहिँ मेरो लागि त्यो जरा हो भनौँ दाइ, रुट्स।
आफन्त?
आफन्त पनि मेरो लागि चाहिँ अब मैले अरूको मुखबाट आफन्तको बारेमा नराम्रै कुराहरू मात्रै सुन्छु, तर मेरो लागि त ठिक छ दाइ, सबैजना राम्रो हुनुहुन्छ, एकदम ब्रान्चेस भनौँ उहाँहरू चाहिँ एउटा रुखमा होइन। त्यसरी यसरी मेटाफोरिकल्ली जाउँ अब, फ्यामिली चाहिँ रुट हो भने आफन्तहरू ब्रान्चेसहरू हो। सबै कुरा चाहिन्छ दाइ, नचाहिने भन्ने केही पनि हुँदैन दाइ, परेको बेलामा सबै कुरा चाहिन्छ होइन।
म्युजिकमा फ्युचर छ अब यहाँको?
छ, सबै कुरामा फ्युचर छ दाइ, म्युजिकमा बवाल फ्युचर छ दाइ भन्नै पर्दा। म त्यो डाउटै राख्दिनँ दाइ, मलाई चाहिँ मेरो आर्टमा 100% विश्वास छ। थाहा छ मैले सिक्नुपर्ने धेरै कुरा छ, तर छ दाइ, बवाल हुन्छ, त्यति चाहिँ छ।
बेस्ट विसेस त्यसको लागि चाहिँ।
धन्यवाद।
एक्लोपनले कतिको सताउँछ
एक्लोपनले सिकाउँछ दाइ, सताउँछ भन्दा नि होइन, एक्लोपनले सिकाउँछ धेरै कुरा, तर कहिलेकाहीँ एक्लोपन चाहिन्छ दाइ। म त अहिले एक्लोपन खोज्छु, सधैँ मान्छेको वरिपरि भइन्छ होइन, एक्लोपनले सिकाउँछ। अहिले अलिक कम भइरहेछ दाइ, धेरै मान्छेहरूसँग भेट्ने, एक्लै एक्लै आफ्नो लागि टाइम दिन नपाउँदा चाहिँ अलिक त्यसले सताउँछ दाइ। एक्लोपनले त सधैँ सिकाउँछ नि, एक्लोपन is the best thing दाइ।
है? आफूले आफूलाई टाइम नदिन पाउँदा चाहिँ थोरै सताउँछ त्यसो भए। जस्तै कि तपाईँले भन्नुभयो नि, जति तपाईँ गल्ती गर्नुहुन्छ त्यो धेरै सिक्नुहुन्छ जीवनमा होइन? तर हामी गल्ती गर्नुदेखि डराउँछौँ नि फेरि हामी।
होइन दाइ, ब्यालेन्स चाहिँ हुनुपर्छ अब जस्तो लाग्छ दाइ मलाई चाहिँ। गल्ती गर्नु पनि पऱ्यो, तर रिभाइभ भन्ने शक्ति छ कि नै भन्ने कुरा हो क्या। गल्ती गर्ने बेलामा सच्याउन सकिन्छ कि नै भन्ने चाहिँ पहिलो प्रश्न सोध्नु पऱ्यो आफूलाई। त्यो भन्दैमा जथाभावी गर्न पनि भएन नि त, सच्याउन सक्ने क्षमता छ कि नै आफूसँग, पछि गएर मैले मिलाउन सक्छु कि नै भन्ने कुरा हो। त्यो भयो भने त गल्ती गर्न डराउनु चाहिँ पर्छ दाइ, होइन, गर्नु पनि पर्छ दाइ, डराउनु पनि पर्छ, त्यो जथाभावी चाहिँ गर्नु भएन।
अहिले आफूसँग कसरी इन्जोय गरिरहनु भएको छ
म आफै, म त त्यही हो म्युजिक दाइ बेस्ट कुरा।
है?
मैले आफूलाई स्पिरिचुअली भेटेको म्युजिकमा हो।
सो सोच कसरी आयो अब म काठमाडौँ बस्छु, किनभने तपाईँको सुरुवात र चर्चा त पोखराबाटै सुरु भयो नि त होइन?
पोखरा हजुर।
सो काठमाडौँमै चाहिँ किन अब लाइक सिफ्ट हुनुको कारण चाहिँ?
पहिला सुरु मेरो दाइ काठमाडौँमा हुनुहुन्छ, उहाँ चाहिँ मेरो म्युजिक प्रड्युस पनि गर्नुहुन्छ, हाम्रो ब्यान्ड काठमाडौँमा छ अहिले। अनि जे होस् यहाँबाट सबै कुरा सजिलो भयो अलिकति मलाई, म्युजिकहरू बनाउन, प्रड्युस गर्न, भिडियोहरू बनाउन। पोखरामा पनि सबै कुरा छ, सबै कुरा छ, तर पोखरामा म कम्फर्टेबल हुन्छ क्या दाइ, एकदमै कम्फर्टेबल हुन्छ। अनि पोखरा बस्यो भने अल्छी भइन्छ जस्तो लाग्छ म आफ्नो आफ्नो लागि चाहिँ दाइ, किनभने त्यो आफ्नै घर छ, जोत्तिनुपर्ने केहीमा पनि छैन, खाना टेबलमा आउँछ, त्यो च्यालेन्जै छैन क्या दाइ लाइफमा। काठमाडौँमा चाहिँ सबै छ होइन, म कसरी रेन्ट तिर्ने त यो महिना भन्ने एउटा हुन्छ, ल चिनी सामान रासन किन्न गयो, त्यो एउटा छुट्टै हुन्छ, रमाइलो हुन्छ दाइ। अब जस्तो बुढो मान्छेहरूलाई सानो एक्ट गर्न मन लाग्छ भने हामी बच्चाहरूलाई पनि एउटा त्यो मच्योर्ड वेमा बाँच्ने एउटा त्यो उस हुन्छ। मैले चाहिँ त्यो गर्न पाएँ, त्यो चाहिँ मलाई खुसी लाग्छ दाइ एकदम। अब रासनहरू किन्न जाँदा अनि अब घरमा अब खानासाना पकाउँदा, घर म्यानेज गर्दा होइन, टक्क ल आज चाहिँ रेन्ट तिर्ने दिन, आज चाहिँ यो गर्ने दिन भन्दा चाहिँ कस्तो मजा आउँछ क्या दाइ। त्यो छुट्टै एउटा हुन्छ नि, रेस्पोन्सिबल फिल हुन्छ।
ओके।
अनि आफ्नो काममा पनि अझै म होइन काम गर्नुपर्छ, आनन्दले बसेर हुँदैन खालको एउटा पुस चाहिँ आउँछ। त्यही भएर चाहिँ काठमाडौँ बस्नु मन लाग्छ दाइ।
त्यसो च्यालेन्ज आइरहोस् लाइफमा।
आइरहेको छ दाइ।
खुट्टा तान्ने कतिका छन् जस्तो लाग्छ तपाईँको लाइफमा कि छैनन्, कि सब सपोर्टिभ छन्?
मेरो म त एकदम पोजिटिभ मान्छे हो दाइ होइन, खुट्टा तान्ने मान्छेहरू आफ्नै हुन्छन् धेरै, तर मेरो केसमा चाहिँ त्यो उनीहरूलाई ताने जस्तो लाग्छ, तर म तानिरहेको हुँदिनँ। म नतान चाहिँ भन्दिनँ, तर तान, तर म त्यो अर्कै अर्कै एनर्जी हुन्छ क्या दाइ मेरो। अनि अब त्यस्तो कुराहरूले छुँदा पनि छुँदैन जस्तो लाग्छ दाइ मलाई। हुन्छ कतिजना यसरी भर्याङ फालेर यताबाट आफैले भर्याङ यस्तो गरेर जस्तो क्या दाइ, त्यो एउटा हेर्नु भएको छ तपाईँले, भर्याङ दिइरहेछ तर यताबाट भर्याङ तल पठाइरहेछ खालको हुन्छ। तर कति कुराहरू सबै कुराहरू आफ्नो कन्ट्रोलमा हुन्छ। कति मान्छेलाई नजिक आउन दिने, कति मान्छेलाई नदिने, कति मान्छेलाई चाहिँ आफ्नो लाइफमा एउटा हुन्छ नि एउटा पावर दिने होइन, एउटा ह्यान्डल कतिको दिने, यसले मेरो लाइफ कसरी चेन्ज आफ्नो हातमा हुन्छ नि त दाइ। त्यो कुरा चाहिँ अब मैले अहिले आएर सिकिरहेको छु। कति मान्छेहरूलाई त स्पेसमा राख्नुपर्छ दाइ होइन, धेरै मान्छेहरूलाई मैले चाहिँ अब अहिले त त्यो आफ्नो घर कहाँ हो पनि मैले भन्दिनँ कि, त्यो एउटा स्पेस चाहिने रहेछ क्या दाइ।
किन?
साथीहरू आफ्नै साथीहरू पनि ड्याङडुङ आइदिने घरमा भयो भने चाहिँ त्यो स्पेस हुँदैन कि, काम गर्ने स्पेस पनि हुँदैन। सधैँ रमाइलो, मेरो पनि गल्ती छ त्योमा, म पनि अब साथीहरू आएपछि रमाइदिन्छु, त्यो चाहिँ हुनु हुँदैन रहेछ त एकदम।
साथीभाइको लाइक जब तपाईँ वर्क गर्न निस्किनुहुन्छ, काममा निस्किनु भयो अथवा इन फ्युचर बनाउन खोजिरहनु भएको छ, त्यो बेला साथीभाइको महत्त्व कतिको रहनेछ?
साथीभाइ सबैभन्दा चाहिने कुरा पनि साथीभाइ, अनि साथीभाइ पनि एउटा त्यो सर्कल हुन्छ नि त, त्यसले हो सिकाउने। मेन कुरा चाहिँ साथीभाइ भनेको चाहिँ हामीलाई कुन वेमा लग्ने सबै कुरा साथीभाइकै हातमा हुन्छ जस्तो लाग्छ। मेरो केसमा मेरो दाईहरू सबैजनाले मलाई सिकाउनु भएको छ। म अहिले यतिको बोलिरहेको छु तपाईँको अगाडि आएर, यो कन्फिडेन्स, यो सबै सबै कुरा चाहिँ मलाई साथीभाइबाटै आयो। तर त्यो भन्दैमा आफ्नो स्पेस चाहिँ राख्नुपर्छ दाइ, एकदमै मिलाएर, त्यो चाहिँ एकदम ब्यालेन्स हुनु पऱ्यो क्या हरेक कुरामा।
त्यो चाहिँ जरुरी छ।
साथीभाइ भन्दैमा ड्याङ डुङ सबै पनि हुँदैन होइन दाइ, मिलाएर चाहिने लिने आफूले दिनु पनि पऱ्यो दाइ, त्यो गिभ एन्ड टेक हुनुपर्छ रिलेसनसिपमा। तर ड्याङ डुङ सबै बाङबुङ चाहिँ हुनु भएन, एकदम मिलाएर सबै कुरा।
अब इभेन्टहरू के कस्ता छन्? अब अन्तिम इभेन्टहरू के कस्ता छन्? अब
इभेन्ट दाइ अहिले हामीले यो हप्ता 3टा गऱ्यौँ।
तिनवटा गऱ्यो है।
हजुर, इभेन्ट 3टा गऱ्यौँ यो हप्ता। अब हामी ब्यान्ड सबैजना एकचोटि ब्यान्ड मिटिङ बस्न सबजना बसेर अब के गर्ने कसरी लग्ने सल्लाहहरू हुन बाँकी छ दाइ। मेन त कम्युनिकेसन हो नि त एकअर्काको बिचमा, त्यो भएपछि चाहिँ अब अरू इभेन्टहरू कसरी I guess हामी नेपाल टुर गरिन्छ होला छिटै नै, त्यसको लागि प्लानिङ हुँदैछ। तर त्योभन्दा अगाडि मेरो अलिकति यो स्वर चेन्ज हुने बेला भइरहेको छ, किनभने 18 हो नि त म अहिले होइन, अनि स्वर चेन्ज हुने बेला आइरहेको छ, अलिकति घाँटीलाई रेस्ट पनि चाहिन्छ दाइ। त्यसपछि चाहिँ हामी जान्छौँ होला अगाडि।
सो केही समयपछि केही समय ग्याप लिनुहुन्छ, अलिकति रेस्ट लिनुहुन्छ।
अलि यो 1-2 हप्ता चाहिँ।
पर्छ नै, जरुरी पनि छ। अब एच हेयर ओइल ठ्याक्कै मेरो हातमा रहेको छ, साँच्चै नै राम्रो छ यो है, म आफै पनि प्रयोग गर्छु।
ए हो,
कपाल झर्छ झर्दैन होला?
वाइल झर्छ दाइ।
त्यसो तपाईँको लागि एकदम बेस्ट हो यो चाहिँ, एकदम बेस्ट हो।
हो है,
कपाल झर्न पनि रोक्छ अनि केही हदसम्म उमार्न पनि हेल्प गर्छ। तर कहिलेकाहीँ राइट वेले हामी युज गर्दा, राइट वेले युज नगर्दा हाम्रो रिजल्ट राइट आउँदैन नि त। गीत सङ्गीत पनि राम्रो ट्र्याक पायो भने हिट हुने हो होइन, राम्रो शब्द सङ्गीत सबै टिम राम्रो भयो भने त राम्रो रिजल्ट आउने हो।
हो,
त्यस्तै कहिले चाहिँ राइट वेबाट युज गर्न नमिल्दाखेरि नि रिजल्ट नआउँदाखेरि चाहिँ अनि पछाडि यहाँनिर क्युआर पनि रहेको छ, यिनीहरूको स्टोरेज यहाँ पनि छ। यहाँ तपाईँ फ्री अफ कस्टमा रन्जितको नाम लिएर जानुभयो भने हेड मसाज पाउनुहुन्छ 3 महिनाको, अथवा सँगै जाउँला दाजुभाइ है।
वा ल हुन्छ दाइ, हो हुन्छ, सँगै जाउँला है।
अस्तिसम्म स्वयम्भू हुनुहुन्थ्यो, अहिले स्वयम्भूमा हेड अफिस हो होइन, अहिले बौद्ध सर्नुभयो होइन, I guess बौद्ध पनि छ क्या अरे, जोरपाटीमा छ। पछिल्लो समय प्रोग्रामहरू बौद्धमा धेरै हुन्छ I guess होइन, त्यही सर्नु भन्नुभयो क्या, काम गर्ने एरिया भन्न खोजेँ मैले चाहिँ।
हो हजुर,
सो सानो उपहार रहेको छ एचओ फेभरेट। सम्झिनु होला कहिले फ्री हुनुभयो भने त एक्लै जानु अरू लाग्यो भने त एक दिन गइदिउँ न त भन्नुभयो भने म एक दिन चाहिँ सँगै जाउँला।
सँगै जाउँ दाइ, हुन्छ, हस् हस् दाइ, धन्यवाद, thank you so much.
ओके, सो सानो उपहार। So त्यसै गरी एन प्लस हुन त्यसो पनि ह्यान्डसम हुनुहुन्छ, एज धेरै होइन, क्युट छ तपाईँको face.
कपाल चाहिँ उम्रिने भयो अब मेरो।
So an plus professional राम्रो छ, यो पनि ब्युटी प्रोडक्ट हो, एकदम राम्रो छ। यो सानो उपहार यहाँको लागि म आफै पनि प्रयोग गर्छु।
Thank you so much दाइ। यो चाहिँ हाम्रो नेपाली ब्रान्ड होइन सबै?
यो चाहिँ नेपाली हो, यो चाहिँ हाम्रो बाहिर
ए यो चाहिँ Nepali hair oil.
एचो एचो।
Thank you so much दाइ।
सो एचो नाम नलिउँ, पोखराको एकदम पपुलर कोही एकजना फ्यामिलीले युज गरेर राम्रो रिजल्ट आएको छ पोखराकै।
ए है,
अहिले म अफ एयरमा भन्छु कसले हो भनेर चाहिँ है।
हस् हुन्छ।
सो कुरा एकदम धेरै गर्न मन छ, होप फेरि नेक्स्ट टाइमको लागि पनि मैले थोरै कुरा राखेको छु। केही छ कुरा गर्नुपर्ने त्यस्ता
अरू त केही छैन, हामी धेरै, मलाई चाहिँ म आज धेरै बोलेँ जस्तो लाग्यो।
होइन?
यदि केही मैले नराम्रो कुराहरू बोलेँ भने माफ गरिदिनु होला। यो चाहिँ राख्नु है दाइ, नकाटिकन है।
होइन, टु बी अनेस्ट आज एकदम लाइक मलाई चाहिँ आनन्द महसुस भएको छ।
धन्यवाद।
लाइक मलाई लागेन म 18 वर्षको भाइसँग बोलिरहेको छु भनेर, कतै पनि लागेन। मलाई लाग्यो एउटा म्याच्योर्ड पर्सन आएर मसँग मिठोसँग कुरा गरिरहेको छ, जसले चाहिँ जे चिज सिकाइरहेको छ महसुस भयो। त्यहाँदेखि कहिलेकाहीँ अब मान्छेहरूलाई लाग्न सक्ला सानो मान्छे ठुलो बोली भन्न सक्ला, त्यो होइन, ऊ भाइको भोगाइ बोले हो होइन, उसले जे भोग्यो जे देख्यो त्यही त बोल्ने हो कि के हो होइन र?
हजुर त्यही हो,
मैले जे देख्छु त्यही भन्ने हो। तपाईँले मेरो लाइफको बारेमा सोध्नु भने म दुःखै दुःख भन्छु कि म दुःख भोगेर आएँ होइन। सो तपाईँको फ्यामिली ब्याकग्राउन्ड ठिकै थियो, सो धेरै दुःख के थाहा भएन कि थियो कि त्यस्तो केही दुःखको इन्सिडेन्ट छन् लाइफमा?
थियो तर त्यो त्यस्तो ठुलो दुःख होइन दाइ, सबैलाई हुन्छ यतिको दुःख चाहिँ।
जस्तै?
जस्तै मेरो फ्यामिलीको थ्रुबाट त मलाई अलवेज फुल सपोर्ट, त्यो कुराबाट चाहिँ मैले धेरै कुराहरू भोग्न परेन। तर अब मेरो आफ्नो दुःख आफ्नै ठाउँमा हुन्छ, सबैजनाको आफ्नो स्ट्रगल, तर म त्यो बबाल स्ट्रगल गरेर आएको चाहिँ भन्दिनँ होइन। म स्ट्रगलले भन्दा पनि दिमागले चलाउने मान्छे हो
लक कि हार्डवर्क?
हजुर,
लकलाई मान्नुहुन्छ कि हार्डवर्कलाई मान्नुहुन्छ है?
हार्डवर्क दाइ, अफकोर्स हार्डवर्क।
तर चिल लाग्यो मलाई यो फर्स्ट भेट। होप नेक्स्ट टाइम फेरि कुनै दिन समय मिलेछ भने हामी बस्नेछौँ यसरी नै। नयाँ गीत आउँदाखेरि टिम मेम्बरसँग बस्ने रहर राखेँ, पाउँछु?
ओके हुन्छ दाइ, अफकोर्स दाइ,
अथवा फ्यामिली मेम्बर कोही काठमाडौँ आउँदाखेरि मलाई एकचोटि बस्न रहर छ।
हुन्छ।
केही चाहिँ रिसेन्ट मम्मी बाबा कोही आउनुहुने काठमाडौँ त्यस्तो?
अहिले चाहिँ आउनु भयो, अहिले रिसेन्टली चाहिँ अस्ति दिदी आउनु भएको थियो, फर्किसक्नु भयो।
सो केही गरी माहौल मिल्यो भने एक दिन मामा मामालाई पनि राखेर रहर छ, छोरा यो ठाउँसम्म पुग्दा कस्तो लागेको छ यो बुझ्न मन छ कि मलाई, कतिको प्राउड हुन्छ।
अँ स्योर,
प्राउड त फिल भइहाल्छ नि होइन र, छोराले यो लेभल अचिभ गरिरहँदाखेरि।
हजुर
इभेन्ट चाहिँ मलाई नि एक दिन हेर्न मन छ, इन्भाइट चाहिएको छ मलाई है।
हुन्छ हुन्छ, स्योर दाइ। अस्ति मैले आफै गरेको थिएँ एउटा इभेन्ट, त्यो म बोलाउँ कि जस्तो लागिरहेको थियो दाइ, तर एकदम हतार भयो क्या।
आहा
मैले विश्व दाइलाई चाहिँ पठाएँ जस्तो लाग्यो, हजुरलाई पठाउनु मेसेज, किन तपाईँ र म इन्स्टाग्राममा हामी छैनौँ जस्तो लाग्यो।
छैन पक्कै पनि। आहा सो ठिक छ, अब नेक्स्ट टाइम कुनै इभेन्ट हुँदाखेरि एकचोटि मेरो टिमै आउँछु हामी।
त्यही त, हुन्छ दाइ, धन्यवाद।
हस्, बेस्ट विसेस। अब मुम्बई जाँदै हुनुहुन्छ, त्यसपछि फेरि के भन्नु होला?
त्यसपछि चाहिँ हामी नयाँ प्रोजेक्टसँग आउँदैछौँ, तर तपाईँको ठाउँमा फेरि आउँछु म दाइ, त्यो प्रोजेक्ट सकेपछि कस्तो भयो भनेर कुरा गर्न, गफगाफ गर्न होइन।
हो आहा पक्कै पनि, पक्कै पनि,
त्यही हो, आजको लागि धन्यवाद, बोलाइदिनु भयो, यसरी नै माया दिनुहोस्।
आहा पक्कै पनि, सधैँ माया रहनेछ। Best wishes, thank you.
हस्, धन्यवाद दाइ।
Hair beautiful hair with Yechu Hair Oil.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
निसन्तान समस्याको समाधान अब सम्भव छ। असिस्टेड रिप्रोडक्टिभ टेक्नोलोजी अन्तर्गत आइयुआई, आइभीएफ, आइसिएसआई जस्ता एडभान्स टेक्नोलोजीले गर्दा लाखौं दम्पतिहरू आमा बुवा बन्न सफल हुनुभएको छ। तपाईँ किन सक्नुहुन्न? अवश्य सक्नुहुन्छ।